बुवाले सुगर प्रेसर सबै निस्क्यो, अनि छैन प्रेसरले हान्नु भएको छ भने उहाँले प्यारालाइसिस भइसिन्छ कि, अनि त्यो हेर्नै सक्दैन, एकदम धेरै गाह्रो लाग्छ। खास बुवा हिँड्न मात्रै सक्दिनँ भए कति धेरै हुन्छ जस्तो लाग्छ, तर सम्भवै छैन कि, कस्तो धेरै गाह्रो छ। बुवाको फ्यामिलीबाट अभियसली कतिसम्म गर्नुभएको थियो भन्दाखेरि हाम्रो मम्मी बुवालाई रुममा केटी समेत ल्याएर राखिदिनु भएको थियो अरे कि छोरी छोरी पायो भनेर।
त्यो छोरी जन्मिँदाखेरि आमालाई दिनुपर्ने टर्चर होइन, अपहेलना किन के छोरी मान्छे त्यस्तो कमजोर हुन्छ नि र?
हो दाइ, यो कुरा होइन, म के के अरे हाम्रो काली नभएको भए पनि छ नि दाइ, म छोरालाई जस्तो म गर्न सक्थेँ कि, म गर्छु भन्ने पनि थियो होइन। म मेरो फ्यामिलीको लागि हर कुरा गर्न तयार छु म।
जब यो लिपस्टिकहरू अब श्रीमतीहरूले महँगो लाउन थालेछन् पछिल्लो समय होइन, अनि त्यो 90% चाहिँ श्रीमानले खान्छन् लिपस्टिक हो?
होइन होला है, त्यस्तो त 90% चाहिँ होइन होला।
कति हो त?
अलिअलि चाहिँ होला, 5-10%। 90%
आया मम्मी मरे, त्यस्तो होइन होइन,
खेर जाँदैन अरे
भनाइ हजुर चलेको।
आयामा के भनिसिन्छु
सो माया, यदि साँचो माया गर्ने मान्छे पायो भने चाहिँ जीवन बिताउन सहज हुन्छ भन्थ्यो हो?
अँ, त्यो त सही हो।
लभ म्यारेज हो है?
हजुर हो।
ओके, कसले सुरु गर्छौँ हामी लभ स्टोरी चाहिँ?
कसले गर्नु?
Ladies first.
अँ।
Your beautiful hair with Yechu Hair Oil.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
आरोग्य मालिस तेल बाथरोग, हाड जोर्नी दुखाइ, लिगामेन्ट खिएको समस्या, नसा च्यापिएको, शरीर झमझमाउने, हाड जोर्नी, नसा र मांसपेशी सबै दुखाइका लागि आरोग्य मालिस तेल।
नेपालको बसाइ कस्तो हुँदैछ देखि जाऊँ ल।
हस्,
पाहुना हो अहिले नेपालको लागि तपाईँहरू त है?
त्यस्तै नै भनौँ, अब केही टाइममा चाहिँ फर्किनु परिहाल्छ, तर कति चाँडो बित्दो रहेछ भन्ने कुरा थाहा नहुँदो रहेछ दाइ। हेर्नु होइन, 2 महिनाको छुट्टी थियो, अब अलमोस्ट 1 हाफ त फिनिस नै भइसक्यो होइन, अब त्यस्तै छ।
अब 15 दिन बाँकी छ।
अब
किन आउनुभएको थियो नेपाल?
नेपाल किन आउनुभयो? फर्स्टमै कस्तो मुटु नै सिरिङ्ग हुने कोसिस गर्नुभयो। नेपालमा अब मेन कुरा त आफ्नो देश होइन, अनि त्यसपछि फ्यामिली, मम्मी बुवा दिदीबहिनी,
भेटघाटको लागि आउनुभएको थियो। यो प्रश्न सोद्धाखेरि धेरै अचम्म लाग्ला, किन नेपाल, आफ्नो देश त किन आउँछ होइन?
हो नि त, आफ्नो प्राणभन्दा प्यारो आफ्नो देश, आफ्नो।
तर सोध्नुको तात्पर्य चाहिँ पक्कै पनि पक्कै तपाईँ घुम्न आउनुभयो होला, फ्यामिलीसँग टाइम बिताउन आउनुभयो होला, तर back to back music video देख्दा चाहिँ सोधेँ कि मैले किन आउनुभएको भनेर। कतै भिडियो खेल्न त होइन?
होइन होइन अनेस्टली भन्नु होइन, जे होस् अब काम पाउने बेलामा काम अब गरौँ न भन्ने टाइपको चाहिँ हो।
ओके ओके, स्वागत छ है सबैजना दुवैजनालाई।
हस्, thank you दाइ।
कतिको हेर्नुहुन्थ्यो पोडकास्टदेखि जाउँ ल।
हस्,
पोडकास्ट हजुर, पोडकास्ट मैले त्यस्तो खासै त्यति हेरेको थिइनँ।
अनेस्टली अनेस्ट
तपाईँको टिकटकमा चाहिँ मैले लास्टै धेरै क्लिपहरू देखेको थिएँ। अनि लास्ट टाइम हेरेको चाहिँ मैले भाइको पोडकास्ट हेरेको थिएँ हजुरकोमा।
ए आफ्नै परिवारको मजा आउँछ।
अँ, नेपालीको।
सो यहाँ चाहिँ
मैले खासमा यस्तो भएको थियो, भाइ र भाइ बुहारी यहाँनिर आउनुभयो नि त, अनि वाउ रन्जित दाइले त भाइ बुहारीले बोलाएछ, काश म पनि जान पाएँ भनेको थियो। तर मलाई कसो लागेको थियो कि तपाईँले मलाई अब बोलाइसिन्न, त्यस्तो लागेको थिएन कि म यहाँनिर आउँछु होला भनेर। तर एकदम hardly thank you so much दाइ, हजुरले बोलाइदिनु भयो।
किनभने
आउने मन चाहिँ थियो, अब किन बोलाउनुहुन्छ त्यस्तो, म खासै भ्लगर पनि थिएन, तब खासमा यहाँनिर धेरै जस्तै भ्लगरहरू देखिरहेको थियो नि त, I mean त्यस्तो म डेन्जर पनि थिएन, अनि त्यही भएर तपाईँले बोलाउँछु भनेर आश चाहिँ थिएन। तर मैले उहाँले भनेको थिएँ, मलाई चाहिँ दाइको पोडकास्टमा चाहिँ कस्तो जानु मन लागिरहेछ, कुन दाइको रहेछ भने म खासमा मैले उहाँलाई देखाएको थियो। अनि धेरै हेरेको थिएँ तपाईँको पोडकास्ट मैले, अब पलजी पनि आउनुभएको थियो होइन, अनि अरू सबैजनाको धेरैको हेरेको थिएँ कि एकदम मनपर्ने।
so thank you so much, thank you. अनि थ्याङ्कफुल छु म अडियन्समाथि चाहिँ, म फेरि पनि भन्छु, उहाँहरूले गर्दाखेरि म तपाईँहरूसँग भेट्न पाउँछु क्या, उहाँहरूले कमेन्ट गरिदिनुहुन्छ। अनि उहाँहरूलाई फेरि म अगाडि नै जोड्न चाहेँ, बारम्बार भन्दैछु, तेस्रोचोटि भन्दैछु, थर्ड टाइम हो यो मेरो भनाइ चाहिँ। तपाईँहरूले भन्नुभएको मान्छेहरू चाहिँ म खोजी खोजी लिएर आउँछु होइन। सो तपाईँहरूले पनि यसो युट्युबमा सब्सक्राइब गरिदिनु भयो भने अझ मलाई राम्रो हुन्थ्यो, अलि अलि प्रेरणा मिल्छ नि त होइन, सब्सक्राइबर बढ्न थाल्यो भने चाहिँ। होप तपाईँहरूले सब्सक्राइब गर्नुहुनेछ। अब के म जान्छु ठ्याक्कै यहाँको सुरुमै जान चाहेँ, लभ स्टोरीदेखि जाऊँ है। लभ म्यारेज हो है?
हजुर हो।
ओके, कसले सुरु गर्छौँ हामी लभ स्टोरी चाहिँ?
कसले गर्नु?
Ladies first.
अँ।
हाम्रो खासमा अब भन्न चाहिँ खासमा हामीले फर्स्टमा मैले टिकटकमा भनेको थिएँ, पछि युट्युबमा अलिअलि भनेको थिएँ, दुई दुईचोटि भयो मजा आएन भनेर चाहिँ मैले खासै त्यो एकदम भनेको थिएन। अब यहाँनिर थर्ड टाइम जस्तो हुन्छ।
खुलेर है त, खुलेर है त, टाइम छ हामीसँग, टाइम लिएर गरौँ है त। ओके
हाम्रो भेट चाहिँ खासमा रेडियोबाट भएको है।
ओके
हामी अहिले फेसबुकको जमानादेखि टिकटकको जमानाको होइन, हामी रेडियोको जमानाको होइन। एउटा रिचार्ज कार्ड भन्ने प्रोग्राम आउँथ्यो, अनि वहाँनिर चाहिँ फेरि उहाँ त्यतिखेर एकदम ट्यालेन्ट मान्छे, खासमा उहाँ मान्छे एकदम ट्यालेन्ट स्मार्ट भइसिन्छ। अनि उहाँले एकदम रिचार्ज कार्ड हेर्नु हुँदा उहाँले ट्राई गर्ने बेलामा अरू कसैले नपारिदिने कि, उहाँले गर्ने बेलामा उहाँै हो, कहिले कहिले उहाँले नगर्ने बेलामा मात्रै अरूले पार्दो रहेछ।
ए ओके ओके
अनि मैले फर्स्ट टाइम सेकेन्ड टाइम सुनेको थिएँ। फर्स्ट टाइम चाहिँ दिदीसँग सुनेको थिएँ, त्यतिखेर ट्राई गरेको भएन। सेकेन्ड टाइममा चाहिँ म एक्लै थियो त्यतिखेर, एसएलसी दिएर सकेर 3 महिनाको छुट्टीमा बसिरहेको हुन्छ नि त, त्यो टाइमिङमा थियो। अनि एफएम यसो गोठालोमा थियो, एफएम सुनेँ। अनि रिचार्ज कार्डमा पनि ट्राई गरौँ त कसो नपर्छ कि भनेर ट्राई गरेँ, परेन। अनि कसले पार्यो त? हाम्रो विक्रमजीले पार्नुभयो। अनि रिचार्ज कार्ड परेपछि फोन गर्नुपर्दो रहेछ कि, उहाँले फोन गर्छ, अनि फोन गर्नुपछि नम्बर दिनुपर्दो रहेछ कि। दाइ हेर्नु उहाँको नम्बर यति इजी स्टिल अझै मलाई याद छ होइन। मैले त्यो फोन नम्बर न टिप्छु भनेर टिपेको, न म उहाँले साथी बनाउँछु भनेर बनाएको होइन, तर लाइफ जानु रहेछ सायद। अब भन्छ नि त हुने भगवान्ले जुराएको भन्दो रहेछ होइन, सायद मलाई त्यही लाग्यो। अनि नम्बर मैले टिप्नु भनेर टिपेको पनि थिएन, कस्तो नम्बर एकदम सेट भयो कि दिमागमा, 9804242822 भनेर उहाँले भन्नुभयो।
ए
त्यो नम्बर यसरी सेट भयो कि मलाई पछि म्यासेज गरौँ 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 भयो कि। अनि मेरो पालो साथी बन्न सक्छु भनेर यसो म्यासेज गरेँ, उहाँले रिप्लाई दिनुभयो।
के भन्ने रिप्लाई हुन्छ भनेर?
एक्सेप्ट गर्नु भइहाल्यो नि। खोइ कति त्यसरी कतिजनाले गर्नुभएको थियो I don't know, उहाँले सोध्नुपर्छ त्यो कुरा चाहिँ, भन्नु त ल।
छैन त्यस्तो।
अनि
कति कति गर्नुभयो भन्नु, मान्छेहरूले कतिको म्यासेजहरू आएको थियो भन्नु त, अनेस्टली भन्नु।
खोइ थाहा छैन, त्यस्तो एक दुईवटा आएको थियो होला, तर अब त्यस्तो रिप्लाई नै त्यस्तो।
अनि उहाँको चाहिँ रिप्लाई गर्नुभयो, यो त केटाहरूले बोल्ने शब्द हो, तिमीलाई मात्र मेसेज गर्छु अर्कोलाई गर्दिनँ भनेर।
अँ।
एकदम
हामीलाई थाहा छैन, म पनि त्यही गर्छु। म त तिमीसँग मात्र बोल्छु नि, कहाँ मसँग टाइम हुन्छ अरूसँग बोल्न भन्छु, सबलाई गफ हान्छु।
अँ।
ऊ मोटेले त्यही गर्छ।
त्यस्तो खासै आएको रिप्लाई त गरिरहेको थियो होला, के छ भने त्यस्तैमा टुङ्गियो क्या त्यस्तो कुराहरू चाहिँ।
ओके, सो त्यस कसरी सुरुवात भयो त?
तर त्यस्तो त्यस्तो
अनि त्यसपछि हामी कुरा भयो। अनि अब पहिला त हाम्रो घरमा त अब हतपत बजार जान पाउँदैन त हेर्नु होइन, एकदम बुवा पनि एकदम स्ट्रिक्ट भइसिन्छ, बजार पनि हतपत जाँदैन। त्यसपछि कलेज स्टार्ट भयो नि त, 3 महिनापछि रिजल्ट आयो, पास भयो। अनि बजार जानुपर्ने थियो पढ्नलाई, अनि उहाँले बजारमा काम गर्नुहुन्थ्यो। अनि बजार गयो, टक्क लगाएर भेट्यो। केटो हेर्दाखेरि त्यस्तो अब वाउ टाइपको चाहिँ थिएन होइन, म्यासेजमै मात्रै, कल हुन्थेन, पैसा हुन्थेन।
त्योभन्दा अगाडि चाहिँ फोनमा कुरा भइरहेको हुन्थ्यो, म्यासेजमा? ए कल चाहिँ हुन्थेन? टेक्स्ट?
जस त्यतिखेर 3 रुपियाँको है कति 100 म्यासेज आउँथ्यो कि, त्यही म्यासेजको खेल
ए ए ए के
प्याकेज प्याकेज
प्याकेज। फोन गर्न त पैसा धेरै जान्छ नि त, त्यही भएर फोन कलमा चाहिँ कुरा भन्दा म्यासेजमै भेट्यो। केटो हेर्दाखेरि टक्क लाएर मलाई फेरि अनेस्टली भन्नु मलाई केटाले चट्ट कपाल काटेर हल्का राखेको एकदम मनपर्छ कि, त्यस्तै रहेछ मान्छे त। अनि फर्मल ड्रेसमा टक्क आउनु भएको थियो मान्छे, फेरि हल्का अहिले त बरु हल्का मोटाएर अलिक राम्रो ह्यान्डसम देखाएको छ, त्यतिखेर त्यस्तो पनि थिएन, हल्का कुप्रो कुप्रो टाइपको, हल्का पेट यस्तो भित्र गएको थियो कि। अनि जस कस्तो राम्रो लाग्यो फर्मल ड्रेस गर्नुभएको, अनि हेयरस्टाइल राम्रो लाग्यो, मान्छे सोझो, 3 महिनामा त मान्छे बुझिन्छ कस्तो रहेछ भन्ने कुरा एकदम राम्रो लाग्यो। अनि त्यति त्यही फर्स्ट भेट चाहिँ त्यहाँनिर भएको थियो कलेज पढ्दाखेरि। अनि केही टाइममा उहाँले के गर्नु,
प्रपोज हो? प्रपोज यताबाट आएको?
हजुर,
के चिज के?
केटालाई गर्नुपर्ने हुन्छ नि त प्रायः जसो। है।
प्रपोज चाहिँ केटाले गर्नुपर्ने हुन्छ।
केटीहरूले अब त्यस्तो सिधै अब उनीहरूले यस गरोस् भन्ने टाइपको त्यस्तो व्यवहारहरू चाहिँ देखाइरहेको हुन्छ, तर डाइरेक्ट गर्दैन नि त केटी मान्छेहरूले प्रायः जसो।
ओ my goodness,
केटा नै अगाडि बढ्नुपर्ने हुन्छ नि त।
होइन होइन, तर कुनै कुनै केटीहरूले त अभियसली गर्छ, तर म चाहिँ त्यो टाइममा थिएन, त्यो टाइपको चाहिँ थिएन।
गर्छ त्यो।
अब जस्तो चाहिँ मन पऱ्यो भने म चाहिँ भनिनेवालामा चाहिँ परेन फेरि
के कुराले चाहिँ सबैलाई प्रपोज गर्छु भन्ने भयो तपाईँलाई?
भन्नु।
त्यस्तै अब कुरा हुँदै जाँदाखेरि अब 2-3 महिना कुरा भइसकेको थियो, अब सबै
5-6 महिनापछि अब प्रपोज गर्नुभयो,
2-3 महिना 5-6 महिना त्यस्तै सबै कुराहरू सेयरिङ हुँदै जाँदाखेरि अब बोल्दै जाँदाखेरि अब मन पऱ्यो, राम्रो लाग्यो होइन, त्यही भएर नि हो भेटियो।
कतिजनालाई प्रपोज गर्नुभयो? टु बी अनेस्ट, क्यामेरामा झुट बोल्नु हुँदैन
छैन छैन छैन, एकजना मात्र हो।
हो र?
हो।
जस्ट फर्स्ट लभ नै यहाँहरूको सब दुवैजनाको फर्स्ट लभ हो?
अँ।
मेरो त होइन होला।
मेरो त होइन होला।
होइन होला, त्यति भने बुझ्यो भने त्योभन्दा के भन्थ्यो अरे भन्नै परेन।
सो एक्सेप्ट कति कहिले गर्नुभयो? प्रपोज आउने बित्तिकै गर्नुभयो कि?
यस्तो दाइ, खासमा म जे छ त्यही भनिदिन्छु है। खासमा उहाँसँग बोल्दाखेरि अघि मैले भने नि एउटा प्याकअप जस्तै एउटा नभए एउटा टाइपको चाहिँ एकजना चाहिँ थियो।
ए, ब्याकअप थियो।
सायद यो कुरा उहाँलाई मैले भने होइन भने आएर त्यो मान्छे फेरि यस्तो त्यो कुरा चाहिँ गरिरहेको थियो, तर यस्तो टाइपको थियो मन परेन। म खासमा चाहिँ के भन्नुपर्छ फेरि अब एकजनासँग लभ परेपछि ए बानी बेहोरा हेर्ने हो दाइ, मन नपरेपछि त गयो। अनि फेरि मैले उहाँलाई एक्सेप्ट गर्नुको मेन रिजन उहाँले जब गर्नुहुन्थ्यो कि म सबैजनाले एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले लभ गर्दाखेरि जे होस् एउटा जब गरेको या के गर्छु भन्ने केटा चाहिँ रोज्नुपर्छ है। त्यो जबलेस बसेर ए केही नगरे त्यस्तै केही छैन भन्ने टाइपको बस्यो भने चाहिँ लाइफ बर्बादै हुन्छ होइन।
ओके, लाइफ ड्यामेज।
तपाईँको बरु उहाँको ब्याकग्राउन्ड कस्तो छ नहेर्नु, तर मान्छेले काम गर्छु म के गर्छु होइन, के गरेर खानुपर्छ भन्ने केटा चाहिँ हेर्नुपर्छ। मैले चाहिँ त्यही हेरेको। उहाँ एउटा कम्प्युटर चाहिँ के गर्नुहुन्थ्यो, रिपेयरहरू गर्नुहुन्थ्यो है।
Computer hardware technician.
ए, हार्डवेयर टेक्निसियन हुनुहुन्थ्यो।
अनि खतरा त्यतिखेर उहाँले राम्रै कमाउनुहुन्थ्यो कि हो। मलाई त उहाँको ब्याकग्राउन्ड के थाहा छ, I don't care कि त्यो चाहिँ। मलाई चाहिँ जस अलिअलि कमाएर पाल्न सक्ने चाहिँ हुनुपर्छ भन्ने कन्सेप्टको चाहिँ थियो। अनि हेर्दा पनि फेरि अब त्यतिसम्म म मेरो रिस्क डेन्जर छ, अनि मलाई रिस्कलाई सहन सक्ने एउटा सोझो राम्रो, अनि त्यो पनि जब गर्ने केटा छ, अनि मनपर्ने हेर्दाखेरि लुक्स अब ह्यान्डसमै खोजेर फेरि बेहोरा नराम्रो भयो भने के गर्नु होइन त। अब यतिको भए मलाई चल्छ है
यसको जस्तो
भनेर चाहिँ मैले अनि एक्सेप्ट गरेको खासमा।
ब्याकअप त थियो।
तर थाहा मैले छोडिदिएँ
मोए मोए भएन।
म भने जस्तै हो। ब्याकअप।
खास। अनि के अरे तपाईँ हुनुको मेन रिजन त तपाईँकोले हो नि त,
उहाँको माया, उहाँको केयरिङ पनि त होला पक्कै पनि।
बिहेभियरले गर्दा हो, नभए त कहाँ तपाईँ पनि क्यान्सल हुन्थ्यो नि त।
ला
अनि मान्छे अनेस्ट, राम्रो, सिम्पल होइन, सबै कुरा राम्रो भएर।
पक्कै तपाईँले भने जस्तै भनिन्छ कि फेरि मायाले चाहिँ जस्तै न धर्म न जात होइन, न पास्ट न कास्ट होइन, न पैसा केही हेर्दैन अरे क्या। जस्तो तपाईँले भन्नुभयो नि त एउटा माया सफल भएको जोडी हो नि त यो होइन, माया सफल भएको जोडी हो।
हजुर
अनि तपाईँले अघि नै एउटा चिज भन्नुभयो त्यो मलाई टच पनि भयो एक हिसाबले होइन। फेरि कतिजनाले चाहिँ अब मैले माया गर्छु भन्दैमा मेरो पार्टनरले जागिरै गरेको हुनुपर्छ भने कहाँ लेखेको छ र पनि त भन्ला नि फेरि।
भन्नाले है, तर यस्तो मायालाई मात्रै संसार चल्दैन मायालु होइन। हामी खानु पऱ्यो, हिँड्नु पऱ्यो। अब हेर्नु, अब पहिला त लभ पर्ने बेलामा त ए माया मात्रै भएर हुन्छ भन्ला होइन, तर बिहे गरेपछि लिपस्टिक लाउन त चाहियो होइन, मेकअप गर्न अलिअलि चाहियो, आफ्नो के अरे अब पर्सनल चिज पनि चाहियो नि त, त्यति किन्न पनि त हुनु पऱ्यो नि त दाइ। अरू न धेरै गर्न नसक्ला त्यो छुट्टै कुरा भयो, तर नर्मली चिज हुन्छ हामी डेली युजको लागि यताउति हिँड्नको लागि नर्मल खर्च त उठाउन सक्ने त हुनुपर्छ। त्यति नभए चाहिँ त्यति नभएपछि झगडा हुन्छ होइन, झगडा भएपछि रिलेसन अभियसली राम्रो हुँदैन।
त्यति चाहियो,
त्यही भएर चाहिँ केटा हो होइन, थोरै सानोतिनो जब किन नहोस्, ठुलो गर्नुपर्छ भन्ने छैन कि, सानोतिनो जब भए पनि गर्नु चाहिँ पर्छ।
गर्नुपर्छ। एउटा भनाइ छ क्या, जब यो लिपस्टिकहरू अब श्रीमतीहरूले महँगो लाउन थालेछन् पछिल्लो समय होइन, अनि त्यो 90% चाहिँ श्रीमानले खान्छन् लिपस्टिक हो।
होइन होला है त्यस्तो त 90% चाहिँ होइन होला,
कति हो त?
अलिअलि चाहिँ होला 5-10%, 90%
आया मम्मी मरे, त्यस्तो होइन होइन।
खेर जाँदैन अरे।
भनाइ हजुर चलेको।
आया म के भनिसिन्छु,
सो जस्तै अब भनौँ न, अब प्रपोज यो माया होइन, माया टिक्नको लागि चाहिँ के चाहिन्छ?
माया टिकेको मेरोमा चाहिँ के भन्छु भन्दाखेरि मपट्टि भन्दा पनि उहाँले गरेर हाम्रो माया टिकेको भन्छ है म चाहिँ। अनि उहाँको अनेस्टली अघि नै भने दाइ एकदम सिम्पल सोझो होइन। खासमा मेरो हरेक कुरामा सपोर्ट के दाइ, मेरो सायद मेरो माया भनिन्छ नि मान्छेले, ट्रु लभ कस्तोलाई भनिन्छ भन्दाखेरि तपाईँको राम्रो बानी व्यवहारलाई मात्रै नभइकन तपाईँको नराम्रो बानी व्यवहार पनि एक्सेप्ट गर्नु चाहिँ रियल माया रहेछ भन्ने कुरा चाहिँ उहाँबाट मैले सिकेको छु कि होइन। त्यो चाहिँ त्यो पाएको छु उहाँबाट। त्यसैले त्यो अन्डरस्ट्यान्डिङ मलाई एकदम सपोर्ट, मलाई अहिलेसम्म लाइफमा तिमी यो गर यो नगर त कसम अहिलेसम्म भनेकै छैन कि दाइ।
है,
मैले जे भन्छु हरेक कुरामा सपोर्ट, त्यस्तो नहुने कुरा पनि म गर्दिनँ फेरि होइन।
अनि सपोर्ट त गर्नै पऱ्यो नि, बिचरा यति राम्री बुढी छ, म्युजिक भिडियो खेल्न अझ दिनभरि कुर्नु परेछ।
त्यो चाहिँ हो हल्का रमाइलो।
कस्तो हुँदो रहेछ यो कुर्नु पर्दाखेरि म्युजिक भिडियो खेल्दाखेरि?
तर बोरिङ चाहिँ लास्टै बोरिङ नै हुँदो रहेछ। अब मोबाइल भएको भए चाहिँ हल्का, अस्ति चाहिँ अब मोबाइल पनि दुईवटा मोबाइलै मेरो फोटो खिच्नलाई राखेको थियो, मोबाइल पनि थिएन। अब आफ्नो भन्दा त्यत्तिकै बस्या बसी।
अनि आफ्नो बुढीलाई अरूले यस्तो अँगालो मार्दा छुँदा रिस उठ्दैन?
उठ्दैन त्यस्तो। त्यो भिडियो त हो नि, एउटा एक्टिङ त हो नि त्यो, अब सबलाई थाहा छ नि त होइन। त्यस्तो कुराहरू मलाई त्यस्तो केही लाग्दैन खासै।
के लाग्दैन होइन, म भन्छु। उहाँले
अल्ल के
यस्तो थियो खासमा, अब जसलाई पनि आफ्नो पार्टनरसँग हुँदाखेरि अभियसली नराम्रो लाग्छ दाइ होइन, हुन्छ नै कि त्यो जो कोहीले लाग्दैन भने कता न कता लाग्छ नै।
इन्सेक्योर त फिल भइहाल्छ। हो।
अब सायद म उहाँको ठाउँ भए मलाई उहाँलाई मैले दिन्थेन होला कि खेल्नलाई, त्यस्तो हुन्छ सेल्फिस। खासमा म सेल्फिस नै छु, छैन म भन्दिनँ। र उहाँले चाहिँ मलाई के भन्नुभएको थियो, I mean म मेरो चाहिँ धेरै इच्छा चाहिँ खासमा पल्जीसँग भिडियो गर्ने थियो होइन। अनि उहाँले चाहिँ अब ठिकै छ नि, तिम्रो ठुलो नै ड्रिम छ भने त खेल नि त उहाँसँग भन्ने कुरा भयो। फेरि पछि के कुरा भने अब नेपालमा फेरि अफरहरू आउँछ भने त why not गर नि त भन्ने कुरा पनि भयो। अरूसँग इन्सिक्योर हुनुहुन्न, खासमा पल्जीसँग गर्दाखेरि चाहिँ उहाँलाई एकदम धेरै जेलस फिल टाइपको चाहिँ भयो भन्ने कुरा गर्नुभएको थियो।
ए कहिले भनेको त्यो चाहिँ छैन होला है।
अस्ति भन्नु होइन, किन किन त्यस्तो तपाईँलाई लाग्यो भनेको, किन भन्दाखेरि अब अलिक तिमी क्रेजी छौ नि त
त्यो चाहिँ हुँदो रहेछ है, त्यो चाहिँ हुँदो रहेछ, त्यो चाहिँ यथार्थ हो होइन। जस्तै आफ्नो पार्टनर, आफ्नो गर्लफ्रेन्ड अथवा आफ्नो वाइफ चाहिँ अरू कुनै सेलिब्रिटीसँग एकदमै धेरै क्रेजी छ र उसँग भेट हुँदैछ भने यता आफ्नो आफूलाई चाहिँ इन्सेक्योर फिल चाहिँ हुँदो रहेछ।
उहाँले त्यही भन्नुभयो एक्ज्याक्टली
त्यो मैले धेरै गाली खाएको छु, धेरैको गर्लफ्रेन्डको धेरैको बोयफ्रेन्डको गाली खाएको छु मैले।
हो र।
त्यो चाहिँ मैले खाएको छु। कसैको गर्लफ्रेन्डले मलाई म्यासेज गरेको हुन्छ नि राति, उसको बोयफ्रेन्डले मलाई गाली गरिरहेको हुन्छ, त्यो चाहिँ मैले भोगेको छु है। त्यो चाहिँ यथार्थ हो, तपाईँले होइन भन्न पाउनुहुन्न। सो कस्तो लाग्यो त अब फाइनली अब भेटिहाल्नुभयो पललाई पनि होइन, कस्तो लाग्यो यहाँलाई चाहिँ?
एकदम रमाइलो लाग्यो, एकदम खुसी लाग्यो होइन। अब सधैँ म्युजिक भिडियोतिर फिल्मतिर देखिरहेको अब हिरोलाई अब ठ्याक्क फेस टु फेस भेट्दाखेरि अब यस एकदम खुसी लाग्यो।
अति जेन्युन लाग्यो होला है, लाइक डाउन टु अर्थ है, Like zero attitude लागेन?
एकदम down to earth.
एटिट्युड छैन है बिचरा
छैन
छैन, एकदम छैन।
पलजीसँग।
हो नि आमा
कस्तो लाग्यो यहाँलाई चाहिँ पल्सा?
काम डाउन है। अब यस्तो के फर्स्टमा उहाँले मेरो सेयर के त्यो स्टोरी सेयर गर्नु हुँदाखेरि मेरो रिलहरू के अरे टिकटक भिडियो सेयर गर्दाखेरि बिलिभ नै लागेको थिएन कि म फर्स्ट टाइम म त्यतिखेर न्युयोर्कमा घुम्न गएको थियो, एक वर्ष कति भएको थियो हामी त्यहाँ न्युयोर्कमा गएको। अनि यस्तो हेरेको त पल्जीको उसमा मेरो स्टोरी, ओ my God, त्यतिखेर त म त्यस्तो अनकन्ट्रोल भएर बोल्यो नि, त्यो मैले पोस्ट गरिरहेको थियो, मान्छेहरू सब सक भएको थियो, स्टिल मान्छेहरूले त्यो कुरा याद रहेछ कि। अनि मैले जस अरूसँग चाहिँ मैले धेरै म्युजिक भिडियो चाहिँ मैले गर्नु छैन, तर मलाई पल्जीसँग चाहिँ म्युजिक भिडियो खेल्नु छ भनेर मैले एउटा टिकटक पोस्ट गरेको थिएँ। त्यो टिकटक स्टिल मान्छेहरूलाई अझै याद रहेछ होइन। अस्ति मैले म्युजिक भिडियो जब मैले त्यो पोस्टर मैले पब्लिक गरेँ, आमा कमेन्ट त ओ my God, आमा दिदीको फाइनल्ली ड्रिम पुरा भयो। मलाई यति धेरै अडियन्सले माया गर्छ भनेर मलाई थाहा थिएन, मलाई लागेको थिएन कि यति धेरै माया गर्नुहुन्छ भने, मेरो कुरा यति धेरै याद गरेर मेरो खुसीमा खुसी भइदिनु भएको छ कि अडियन्सहरूले। I want to say thank you so much, love you guys होइन, यति धेरै माया दिनुभएको छ। अनि सोचे पनि थिएन यति धेरै याद गरेर अनि मेरो कुरामा सपोर्ट, अनि त्यसमा दिदीको फाइनल ड्रिम पुरा भयो भने यति धेरै त्यो कमेन्ट त 2-3 हजार कति छ कि। अनि अब उहाँसँग स्टोरी हाल्दाखेरि त्यति धेरै खुसी भएको मान्छे उहाँसँग खेल्न पाउँदाखेरि त अभियसली मेरो त अनि त्यो भेट भइसकेपछि डर त अभियसली लाग्यो नै होइन, अलिकति नर्भस भएँ उहाँसँग, अलिकति खुल्नको अलिक गाह्रो गाह्रो टाइपको त भयो नि।
पक्कै पनि। कस्तो लाग्यो भेट भइसकेपछि?
अब धेरै कुरा गर्नु पर्ला थियो भन्ठानिरहेको थिएँ पल्जीसँग, तर धेरै कुरा गर्न सकिनँ। तर म्युजिक भिडियो फाइनली गरेँ, एकदम धेरै खुसी लाग्यो।
सपोर्टिभ हुनुहुन्छ है आफ्नो को आर्टिस्टलाई, एकदम इजी बनाइदिनुहुन्छ है।
आमा हो नि, उहाँले भन्नुभइरहेको थियो राम्रोसँग काम गर्नुपर्छ, भोलि पर्सि कमला र पल चाहियो भन्ने टाइपको काम गर्नुपर्छ हामी भन्ने एकदम मोटिभेट गर्नुहुँदो रहेछ उहाँले, एकदम राम्रो लाग्यो। अनि बाटोतिर मैले नोटिस गरेको कुरा चाहिँ बाटोतिर आमाहरू होइन अब बुढाहरू भेट्दा पनि हेलो गर्ने, नमस्ते गर्ने, ओ my God कति राम्रो नेचर रहेछ रहेछ भनेर, एकदम राम्रो हो नि दाइ।
राम्रो रहेछ। पक्कै पनि। त्यसैले आज पल्सा हो नि त होइन, यतिकै पल्सा पल्सा भएको होइन क्या, धेरैले कुरा काटिरह होलान्, धेरैले खुट्टा तानिरह होलान् पलको होइन।
भएको होइन, हजुर होइन
बट म आफै पनि पर्सनली ठुलो फ्यान हो पलजीको चाहिँ होइन।
हो नि
लाइक उहाँको कुनै मुभी चल्दाखेरि म एक्साइटेड हुन्छु अनि फ्लप हुँदा म दुःखी हुन्छु क्या।
होइन, दुःखी हुन्छु अभियसली।
सो खोइ थाहा छैन, त्यो चाहिँ धेरै नजिक पनि छैन, बट नजिकता छ क्या मेरो चाहिँ।
किन कि सबैजना, यो मेरो मात्रै कुरो नभएको सबैजनालाई पलजी एकदम मनपर्छ र आफ्नै लाग्छ पनि कि, र उहाँलाई दुःख पर्दा पनि एकदम धेरै नराम्रो लाग्छ। अनि जे होस् राम्रो भइदियोस् आफ्नो, ल मानौँ आफ्नो फ्यामिलीलाई कसरी नराम्रो, ओहो यस्तो नभइदियो हुन्थ्यो, राम्रो हुनुपर्ने थियो टाइपको कि। अब दुःखी हुँदाखेरि दुःखी, खुसी हुँदाखेरि खुस हुने टाइपको, पक्कै त्यस्तो हुने कि।
पक्कै पनि धेरै मिस you पल दाईलाई यहीँबाट।
हजुर
सो अब कुरा गरौँ हामी लभ स्टोरीतिरै जाउँ फेरि होइन। यो सोच चाहिँ जुन एउटा हिम्मत भन्छ कि त्यो चाहिँ जुन मैले अहिलेसम्म गर्न सकिनँ होइन। अब दाई भनिरहनु भएको सायद दाई त होइन, त्यही पनि हिम्मत अहिलेसम्म गर्न सकिनँ बिहे गर्ने हिम्मत कसरी आयो यहाँहरूको?
हिम्मत भन्नाले अब कस्तो बिहे त्यस्तो भनेको हाम्रो अब के भन्ने अब पुरै
सोच कसरी आयो बिहे गर्ने, बिहे चाहिँ गर्नुपर्छ भन्ने सोच कसरी आयो?
अब विदेश गइयो, अनि विदेश गएपछि अब 24 त्यस्तै कति वर्ष भएको थियो होइन बिहे गर्ने बेलामा,
हजुर।
25 वर्ष
24-25 भइसकेको थियो त्यतिखेर।
ओके।
अनि अब चाहिँ गर्नुपर्छ, अब ढिला हुन्छ फेरि भन्ने टाइपको पनि भयो। त्यही भएर अब सबै चिजहरू लगभग हल्का व्यवस्था भइसकेको थियो नि त सबै, त्यही भएर चाहिँ अनि अँ अँ हुन्छ अँ
सो जस्ट लाइफ सेट अलमोस्ट भइसकेको थियो, बिहे गर्दा चाहिँ हुन्छ भने चाहिँ भइसकेको थियो। सो यतिको केटी मेरो लाइफमा आयो भने चाहिँ राम्रो हुन्छ भन्ने सोच आएको हो?
अँ त्यो चाहिँ
के कुरा मन पर्थ्यो उहाँको? मन परेको कुरा चाहिँ के थियो उहाँको?
भन्नुहोस् दिल खोलेर।
मन परेको कुरा सबै अब रूप अब बानी व्यवहार सबै भनौँ न। अब
अनि मनै नपर्ने चाहिँ?
मनै नपर्ने अब कति रिसाउने एकदम सानो सानो कुरा पनि रिसाउने होइन हुन्छ नि।
अस्ति
अब कुनै कुराहरू अब त्यो चाहिँ सानो कुरामा पनि ओभर एक्ट गर्ने टाइपको हुन्छ नि त कुनै कुराहरू, त्यस्तो कुराहरू
तर तपाईँलाई एउटा सानो पीडा रहेछ थाहा छ?
के
उहाँ हिल नलागी हिँड्न नजान्ने होइन, अब हाम्रो हाइट सानो, श्रीमती त्यस्तरी हेर्नुपर्ने रहेछ त।
त्यो त्यस्तो चाहिँ अब पहिला पहिला सुरु सुरुमा लभ पर्दाखेरि चाहिँ मान्छेहरूले यसो कुरा काटेर हुन्थ्यो, र अहिले त मलाई भाल लाग्दैन।
बानी परेछ क्या
बानी भइसकेपछि अहिले त त्यति के वास्तै हुँदैन।
होइन, छोरा मान्छे नि हुन्छ नि हिल फेरि।
त्यो चाहिँ हुँदो रहेछ तर लागेको छैन
ट्राई गर्ने एकचोटि।
त्यो नगरौँ, खत्रै खत्रै ठुलो देखिन्छ नि एउटा मुभीमा देखाएको थिएँ
नलाउने भएर त किन नोटिस गर्नु भएको त्यसो भए?
होइन, त्यहाँदेखि अलि अब जुत्ताहरू मान्छेको त जुत्ताहरू त नर्मल हुन्छ नि त, तर त्यो अलिक एक्स्ट्रा थियो कि, अनि मैले चाहिँ यसो हेरेँ लास्टसम्म त्यही थियो कि त्यो मुभीमा चाहिँ।
सो यहाँलाई चाहिँ के कुरा चाहिँ एकदमै मन परेको थियो उहाँको चाहिँ, एकदमै मन परेको चाहिँ?
खासमा उहाँको नराम्रो बानी भन्ने कुरो छँदै छैन मेरो लागि।
है,
सबै कुरा एकदम बेस्ट छ क्या, खोट लाउने ठाउँै छैन।
एउटा श्रीमतीले अथवा छोरी मान्छेले चाहिँ आफ्नो श्रीमानमा चाहिँ बाबाको रूप खोज्छ अरे कि, त्यो लेभलको केयरिङ होइन, त्यो लेभलको सपोर्ट होइन, अनि त्यो लेभलको जुन एउटा बाउले जसरी हामीलाई संरक्षण गर्नुहुन्छ, अरूबाट जोगाउनुहुन्छ नि, त्यो खोज्छन् अरे क्या हाम्रो श्रीमानमा, हो
तर सायद त्योभन्दा पनि धेरै क्वालिटी छ।
है।
हाम्रो बुवा एकदम स्ट्रिक्ट भइसिन्छ, अनि उहाँ स्ट्रिक्ट भइसिन्न नि।
ए त्यही भएर।
बुवासँग त हामी अब खासमा चाहिँ फेरि म यस्तो थियो, म सातवटा दिदी पनि हो हाम्रो। अनि म चाहिँ अलिकति छुच्ची छुच्ची नै छु कि, अनि बुवासँग पनि अलिक चित्त नबुझे या म रङ छैन भने म आर्ग्युमेन्ट गर्न त्यस्तो त्यस्तो टाइपको थियो नि त। अनि त्यही भएर चाहिँ अब खासमा क्वालिटी धेरै छ भनौँ, अब धेरै प्रश्न स्पष्टै नभए हल्का जस एकदम धेरै के भन्ने अब
सो माया, यदि साँचो माया गर्ने मान्छे पायो भने चाहिँ जीवन बिताउन सहज हुन्छ भन्थ्यो हो?
अँ त्यो त सही हो।
त्यो महसुस भएको छ अहिले?
अँ त्यो भएको छ।
कतिले चाहिँ कस्तो हुन्छ अरे भन्दा चाहिँ अलिकति सोध्न मन लाग्यो मलाई चाहिँ, यो बिहे हुनुभन्दा अगाडि जब हामी लभ रिलेसनमा हुन्छौँ, बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छौँ नि, त्यो बेला अनि बिहेपछि जब श्रीमान श्रीमती हुन्छौँ नि, थोरै चेन्जेस आउँछ रिलेसनमा, दुईजनाको सम्बन्धमा थोरै चेन्जेस आउँछ कि आउँदैन कि त्यस्तै हो?
तर अरूको चाहिँ को हुन्छ के हुन्छ थाहा भएन होइन, तर हाम्रो चाहिँ त्यस्तो फिल भएन। अब बिहे नहुँदाखेरि जस्तो थियो होइन, हामी अब कुरा गर्ने कुरा गराइ सबै त्यस्तै नै छ भनौँ। बिहे भएपछि नि सेम, त्यस्तो चेन्ज छैन केही पनि।
फरक छैन छ?
चेन्ज पाएको छैन हो। मान्छेहरूले भनिसिन्छ कि अब मलाई केही चाहियो, मैले उहाँहरूसँग मैले डिमान्ड या मैले केही भन्नु पऱ्यो भने चाहिँ मैले मलाई यो चाहियो है, यस्तो चाहिन्छ भने उहाँले त्यो जसरी भए पनि दिनुहुन्छ कि मलाई। अनि त्यो मान्छेहरूले कति कुराहरू पनि मैले बुढो म कामबाट आउँदाखेरि बुढो मलाई कस्तो केक खानु मन पऱ्यो, अब मैले रातिको भनिरहेको छु होइन, त्यो टाइम खुल्ने न के थाहा छैन भने अब मैले यसो भनेँ भने उहाँले केक अब कहाँबाट हुन्छ टक्रक्क ल्याएर राखिदिनु हुन्थ्यो कि। अस्ति नै यस्तो त्यस्तै भने पोस्ट गरिदिएको थिएँ कि यो त सुरु सुरु मात्रै हो, यस्तो त भोलि पर्सि त त्यही हो मायालु भन्ने कमेन्टहरू धेरै आएको थियो। अब हाम्रो रिलेसन हामी 6 वर्षपछि बिहे गरेको, लभ परेको 6 वर्षपछि बिहे गरेको, हामी अहिले लगभग हामी सँगै कुरा लभ परेकोदेखि गऱ्यो भने 10-11 वर्ष भइसक्यो। चेन्ज हुने भयो त अभियसली चेन्ज भइसक्थ्यो नि त दाइ।
पक्कै पनि, पक्कै पनि।
अहिलेसम्म झन् पहिलाभन्दा धेरै loving caring oh my God नै छ, त्यही भएर चेन्जिङ छैन।
किन यति धेरै माया किन लाग्छ?
किन कुन हो मलाई पनि सोध्न मन लागेको कुरो त हेर्नु, अब मेरो अब धेरै म मेरोभन्दा म आफै भन्छु कि उहाँले जति माया म गर्नै सक्दिनँ कि गर्दैन पनि, मैले त्यति धेरै माया गर्छिन्छ।
तर
I don't know why.
किन लाग्छ कसैको यति धेरै माया साँच्चै?
तर त्यसको अब रिजन चाहिँ खोइ अब के भन्नु, अब माया लाग्छ अब पुरै भने जस्तै हो क्या त्यो। अब हावालाई हावा चलिरहेको हुन्छ नि त बाहिर देख्दैन नि, त्यस्तो टाइपकै हो, भन्नै सकिन्छ, माया लाग्छ।
माया लाग्छ तर कसरी लाग्छ थाहा भन्न सकिन्न, महसुस मात्रै गर्न सकिन्छ।
त्यो भन्न सकिन्न, अँ त्यो चाहिँ हो।
हावा चलेको महसुस गर्ने हो नि त हामीले। नाइस। पक्कै पनि। म फेरि कस्तो नराम्रो बानी छ मेरो होइन, कसैको पोडकास्ट गर्छु भने चाहिँ म झन् हेर्दिनँ क्या, थाहा पाउन मलाई मन लाग्दैन क्या, किनभने थाहा पाएपछि के सोध्नु भन्ने हुन्छ होइन।
हजुर। हजुर।
कति भयो विवाह भएको?
बिहा भएको 4-5 वर्ष भइसक्यो।
सन्तान कहिले?
छैन। यो क्वेसन अब तपाईँको मात्रै नभइकन मेरो फ्यामिली सासू ससुरा मम्मी बुवाको सबैको इच्छा।
फ्यामिलीको हो,
खासमा मेरो बुवा बिरामी भइसिन्छ होइन, बुवाको पनि इच्छा छ कि अब कान्छोको भइसक्यो कालेको होइन, अनि खासमा अब मेरो मात्रै फ्यामिलीमा मेरो मात्रै बाँकी भनौँ न। अनि बुवालाई इच्छा छ धेरै, तर I'm so sorry कि म चाँडै पुरा गर्न चाहिँ सक्दिनँ। किन भन्दाखेरि म चाहिँ मेरो चाहिँ के सोच छ भन्दाखेरि दाइ, अब मलाई अब कमाउने ठाउँमा पुगेको छ, केही टाइम कमाऊ अनि आफू आफ्नो लाइफ मलाई जिउन मन छ, म आफ्नो लाइफ पनि केही टाइम जिउँ अनि त्यसपछि मात्रै म 1-2 वर्षपछि मात्रै प्लानिङ गर्छु भन्ने सोच भएको भएर चाहिँ मेरो अहिले बेबी हुँदैन। दर्शकहरूले पनि खै तपाईँको चाहिँ कहिले दिदी भन्ने धेरै कमेन्ट आइरहन्छ। हुन त अभियसली हुनैपर्छ होइन, एकदम मनपर्छ बेबी फेरि मलाई, ओ my God, तर म 1-2 वर्षपछि मात्रै प्लानिङ गर्छु,
त्यही नै हो।
अँ त्यही हो।
सल्लाह नै छ।
उमेर त पुग्यो त अब त।
उमेर त भइसक्यो, अलि लेट लेट नै भइसक्यो कि जस्तो नि हुन्छ कहिलेकाहीँ।
भइसक्यो।
अझै 1-2 वर्ष कुरौँ अब।
कहिले कहिले फोर्स गर्नुहुन्न, अब त समय भयो हौ भन्ने फोर्स गर्नुहुन्न?
छैन त्यस्तो त गरेको छैन।
केही भन्ने छैन बिचरा।
सो त्यसपछि अब भाइको पनि भइसक्यो अब
भयो नि बिचरा, कालेलाई यहाँबाट पनि कङ्ग्रेचुलेसन्स अनि हामीलाई पनि।
है, भाइलाई नि कङ्ग्रेचुलेसन।
अनि
अनि मलाई पनि धेरैजनाले सोधिरहेको थियो कि अस्ति भएको हो भएको भनेर सोधिरहेको थियो मलाई। अनि लाइक म फेरि मैले भनिनँ, म त्यति धेरै जब आउने चाहिँ म वास्तै गर्दैन कि, किनभने मलाई केही नथाहा होस् अनि सोध्न मजा आउँछ क्या, थाहा पाएपछि मलाई थाहा छ किन सोध्नु भन्ने हुन्छ नि त।
सोध्नु अलरेडी थाहा पाएको मजा पनि आएन।
सो अब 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 म अब बल्ल रिसर्च गर्छु के हो भनेर चाहिँ, अब सक्यो नि त इन्टरभ्यू, अब ए यस्तो रहेछ भने अब चाहिँ।
हजुर,
सो कङ्ग्रेचुलेसन भाइ, अनि thank you so much भाइले नम्बर दियो तपाईँहरूको।
thank you कालीलाई पनि।
so आज भेट भयो। सो बाल्यकाल कस्तो थियो?
बाल्यकाल अब अहिले पहिलाको चाहिँ दुःखै लाग्थ्यो, अहिले त ठिकै हो। अहिले चाहिँ अब
अहिले त बाल्यकाल होइन नि त, यो त बुढेसकाल हो अब त।
बाल्य अहिले त बुढेसकाल।
यसो होइन, पहिला पहिला चाहिँ दुःखै लाग्थ्यो नि त बाल्यकाल सम्झिँदाखेरि, अब यो त दुःख हो मेरो लागि त भन्ने हुन्थ्यो। तर फेरि अहिले चाहिँ हेर्दाखेरि चाहिँ त्यो त राम्रो रहेछ हाम्रो हेल्थको लागि पनि भन्ने चाहिँ लाग्छ होइन।
सङ्घर्ष।
सङ्घर्ष काम टन्नै हुन्थ्यो कि दाइ, त्यो काम गर्दाखेरि चाहिँ ओहो धेरै काम अल्छी लाग्ने, हामी दुःख कति धेरै दुःख भन्ने लाग्थ्यो नि त।
7 दिदी बहिनी हुनुहुन्थ्यो तपाईँहरू होइन, अनि लास्टमा भाइ।
हजुर।
एउटा भाइ नपाउँदासम्म चाहिँ जन्मिएका तपाईँहरू, यसरी बुझौँ होइन।
अनि
त्यो परिवारमा भाइ चाहिएको, छोरा चाहिएको थियो होइन। छोरी छोरी जन्मिँदाखेरि चाहिँ आमाले हेला अपहेलना सहनु परेको थियो या थिएन, के थाहा छ तपाईँहरूलाई?
यस्तो दाइ, अब मैले पनि अस्ति न कस्तो मलाई फेरि म इमोसनल हुन आयो त नहुने, तर काम डाउन। यस्तो अब गाउँको मान्छेहरूले त अभियसली नै आफ्नो गाउँको भन्दा पनि आफ्नै आफन्त के फ्यामिली, बुवाको फ्यामिली भनौँ न, बुवाको फ्यामिलीबाट अभियसली कतिसम्म गर्नुभएको थियो भन्दाखेरि हाम्रो बुवालाई रुममा केटी समेत ल्याएर राखिदिनु भएको थियो अरे कि छोरी छोरी पायो भनेर।
आफन्तले हो।
तर हाम्रो बुवा चाहिँ, बुवालाई चाहिँ म धेरै कुरामा भन्दा पनि एउटा कुरामा चाहिँ एकदम थ्याङ्कफुल छु कि हाम्रो बुवाले त्यतिसम्म गरिदिँदा पनि त्यो केटी पनि ल्याउनु भएन र मम्मीलाई कहिले पनि टर्चर दिनु भएन कि तिमीले छोरी छोरी पायो भनेर। स्टिल अझै गाउँतिर देख्छु कि छोरी छोरी पाउने त्यो आफ्नो श्रीमतीलाई अझै कुटपिट गर्ने चलन अझै छ कि, तर मेरो बुवाले त्यो गर्नु भएन। I want to say thank you so much हाम्रो बुवालाई होइन। यति चाहिँ गर्नु, यति भएर चाहिँ हाम्रो फ्यामिली अझै आजसम्म ह्याप्पी फ्यामिली चाहिँ छ है दाइ।
त्यो छोरी जन्मिँदाखेरि आमालाई दिनुपर्ने टर्चर होइन, अपहेलना किन के छोरी मान्छे त्यस्तो कमजोर हुन्छन् र?
हो दाइ, यो कुरा होइन, म के के अरे हाम्रो काले नभएको भए पनि छ नि दाइ, म छोरालाई जस्तो म गर्न सक्थेँ कि म गर्छु भन्ने पनि थियो होइन। म मेरो फ्यामिलीको लागि हर कुरा गर्न तयार छु म, मेरो बुवा मम्मीको लागि त जे पनि गर्न तयार छु।
किन कमजोर सोच्छन् छोरी मान्छेलाई? छोरी जन्मिँदैमा
हो, त्यही भएर देखाउनु त छ दाइ, देखाउँदैछु पनि होइन, गर्नु पनि छ होइन, गर्दै पनि छु। र हाम्रो मान्छेहरूले यस्तोसम्म भन्दैन कि अब यिनीहरूको छोरी छोरी छ, भोलि पर्सि यिनीहरूको सम्पत्ति खाने त हामी त हो नि भन्ने मान्छे बरु गइसक्यो बरु होइन। बरु हाम्रो बुवा मम्मी बरु त्यस्तो अहिलेसम्म होइसिन्छ नि त, बरु उहाँ त्यस्तो भन्ने मान्छेहरू गइसिन्छ, बरु जानु भइसक्यो। त्यस्तो पनि सम्म पनि भनेको छ कि मान्छेले। अनि त्यही भएर लास्टसम्म बरु फाइनल्ली बरु हाम्रो काले भयो होइन, ह्याप्पी छौँ हामी, काले छौँ। अनि हाम्रो काले फेरि एक्लो छोरो कस्तो बिग्रेको पनि हुन्छ, हाम्रो काले त्यस्तो छैन, कालेले त्यस्तो नराम्रो कुरा केही पनि गर्दैन कि उस जम्मा क्या खेल्ने भने एउटा क्यारम बोर्ड खेल्छ न, त्यो अल्कोहलको प्रति पनि केही छैन। एकदम एउटा भाइ पनि यस्तो वरदान साबित भएर पाएको छ कि काले पाएर हामी एकदम धेरै ह्याप्पी छौँ, हाम्रो फ्यामिली एकदम कम्प्लिट पनि भएको छ। र हाम्रो बुवाले गर्दाखेरि पनि एकदम धेरै ह्याप्पी भएको छ। के के हाम्रो बुवाले अर्को ल्याइदिनु भएको भए त हाम्रो फ्यामिली त भताभुङ्ग हुन्थ्यो नि दाइ, बर्बाद हुन्थ्यो।
यो कस्तो समाज अनि कस्तो आफन्त है, छोरी छोरी जन्मायो भनेर अर्को केटी ल्याएर रुममा राखिदिने।
रुममा तिमी लग, अब तिमी बिहे गर्नुपर्छ, अर्को बिहे गर्नुपर्छ भनेर त्यसैसम्म ल्याइदिएको रहेछ कि हाम्रो बुवाले। तर हाम्रो बुवाले एक्सेप्ट गर्नु भएन, त्यही ठुलो कुरो।
तर यो अहिले हामी सुन्दाखेरि हामीलाई कस्तो हुन्छ, तर भोग्ने मम्मीलाई कति गाह्रो भइरह होला, भएको थियो होला होइन त्यो बेला।
अनि मेरो मम्मी बुवा लाउर पनि जानुभएको थियो, मम्मी एक्लै घरमा पनि हुनुहुन्थ्यो। पहिला त त्यो चिठीको जमाना, त्यो चिठी पनि आयो कि आएन थाहा छैन, न फोन छ। मम्मीले धेरै गर्नुभएको छ कि मम्मी मम्मी महान होइसिन्छ, आमा भगवान् भन्छ।
त्यसैले आमालाई भगवान् भन्छन् है,
मम्मी बुवा भनेको, आमा बुवा भनेको जिउँदो भगवान् हो।
देखिने भगवान् हो।
अनि मम्मी धेरै स्ट्रङ भइसिन्छ। मम्मीलाई अझै स्टिल दुःख छ कि मम्मीको लागि कति धेरै म मम्मीलाई खुसी दिन चाहन्छु, सुख दिन चाहन्छु, तर स्टिल दुःख गरिसिन्छ मम्मी।
किन अहिले पनि दुःख छ र?
दुःख भन्नाले यस्तो त हाम्रो यस्तो पहिला पहिला त अब दिदीबहिनी धेरै भएर बरु बारी हाम्रो धेरै छ भनौँ भन्ने धेरै पनि होइन, जे होस् धेरै छ।
जस छ,
अनि काम गर्नुहुन्छ अझै, बाख्राहरू नपाल्नु भने अझै पाल्नुहुन्छ। अनि बुवा बिरामी भइसिन्छ अहिले, बुवाको लागि सर्वस्व गर्नुपर्छ नि त झन् अहिले त। अनि बुवालाई पनि स्याहार्नु पऱ्यो, बाहिर पनि गर्नु फेरि छैन। मम्मीलाई धेरै दुःख छ, त्यो चाहिँ एकदम धेरै दुःख नराम्रो लाग्छ, चाहेर पनि केही गर्नु सक्दैन।
एक दिन त राम्रो होला नि।
मम्मीलाई अब बाख्रा नपाल्नु भनेर सजेसन दिनु मन परिरहेको छ। बाख्राले हाम्रो यो घाँसहरू काट्दाखेरि पनि कति धेरै एक्सिडेन्ट भएको छ कि त। बुवा सायद हाम्रो बुवा पनि बिरामी हुनु त्यस्तो हुने थिएन होला कि, घाँस काट्नु जाँदाखेरि खुर्पाले लागेर खुट्टा काट्नु भएको थियो उहाँको होइन, यति धेरै ब्लड गएको थियो नि त्यतिखेर। त्यो एउटा भैँसी काट्दाखेरि जति ब्लड आउँछ नि त्योभन्दा धेरै के। अब उहाँ पाखामा घाँस काट्दाखेरि खुर्पा उछिटेर गएर यहाँको मेन नसै काटेको छ कि दाइ। मेन नसा काट्दाखेरि त फर्स्टको त्यो कपडा राम्रो नभएर बिचमा घाउको बिचमा परेर ब्लड झन् धेरै गयो कि। अनि धेरै जाँदाखेरि यति ब्लड गयो कि पाखाबाट त्यत्रो ठुलो बुवा ठुलो भइसिन्छ, तलबाट माथि ल्याउँदासम्म टाढा छ, गाउँमा छ घर, अनि एम्बुलेन्स आउँदासम्म बजारसम्म पुग्दाखेरि ब्लड यति धेरै गयो कि म त्यतिखेर बोर्डिङ पढाउँथेँ, म तलबाट आएँ, बुवालाई मैले हेर्न पनि सकेन कि, ब्लडै ब्लड त्यो प्लास्टिकमा थाप्नेसम्म भएको थियो कि। अनि बुवा त्यहाँबाट कमजोर भएर बुवाले सुगर प्रेसर सबै निस्क्यो, अनि छैन प्रेसरले हान्नु भएको छ भने उहाँले प्यारालाइसिस भइसिन्छ कि। अनि त्यो हेर्नै सक्दैन, एकदम धेरै गाह्रो लाग्छ। कास बुवा हिँड्न मात्रै सक्दिनँ भए कति धेरै हुन्छ जस्तो लाग्छ, तर सम्भवै छैन कि, कस्तो धेरै गाह्रो छ।
हाँस्ने अनुहारमा पनि भित्र व्यथा लुकेको हुन्छ है, जति हाँसे पनि बेग्लै व्यथा भइरहेको हुन्छ कि लाइफमा,
होइन
देखाउन सकिन्न तर हुन्छ नि होइन। हामीसँग पैसा टन्नै छ होला अहिले, छ होला नि होइन, जस दुई खानको लागि आफूलाई चाहिएको लगाउन पुग्ने छ नि, राम्रो कन्ट्रीमा हुनुहुन्छ नि होइन, तर अर्को पीडाले यहाँ पोलिरहेको हुन्छ क्या आफ्नो आमा बाबा।
खासमा बुवाले ठिक गर्न पाएँ होइन, मम्मीले सुखमा राख्न पाएँ, अर्कै फिल हुन्थ्यो लाइफ भने जस्तो हुन्थ्यो नि त। तर सकिँदैन, अब चाहेर नै गर्न नसकिँदो रहेछ अब।
यो भाग्य हो, लेखान्त हो यो चाहिँ होइन, लेखेरै आएको हुन्छ त्यो चाहिँ।
त्यही त यो बारीकै कारणले गर्दा मम्मीको हात पनि मैले एकचोटि काटेको छु कि, मैले गरेर भनौँ कि के भन्नु होइन। अब कस्तो भन्ने, दिदीबहिनी फेरि मान्दैन काम गर्नलाई। अब कान्छी छोरी म, तर म एकदम मम्मीको प्यारी भनौँ कि, जे होस् मम्मीले सँगसँगै हिँड्ने म काम गर्ने थियो कि। अनि दुइटा दिदी थियो मसँग त्यतिखेर, हामी जे होस् अरू सबै बेगर जानु भइसकेको थियो कि, मैले थाहा पाउन्जेलसम्म दुइटा दिदी थियो, दुइटा दिदी मान्ने थिएन, अनि मार्छ तिनीहरूले। अनि उनीहरूले घाँस काट्न जा भनेको मानेन कि। अनि म मम्मी र म गएँ, रुखमा चढेँ, मैले घाँस झारेँ। जब त्यो मैले घाँस गरेर त्यो सँगाल्नु पऱ्यो नि त, मम्मी मेरो नजिकै थियो, मैले भक्क मम्मीको यत्रो काटेको छु कि मैले गरेर मम्मीको हातमा यत्रो ठुलो खत छ कि मेरो कारणले त्यो पनि। अनि यो बाख्राको कारणले पनि खत्तम भएको छ हाम्रो फ्यामिली, बर्बाद छ नि, कस्तो दुःख छ भने छ्या।
अब यहाँ के हुन्छ थाहा छ, तपाईँ अघि अब भावुक भइरहनु भएको थियो अनि म हाँसिरहेको थिएँ क्या, अनि फेरि मेरो एडिटर यति ट्यालेन्ट छ कि यही म हाँसेको पार्ट हाल्छ ट्याक्कै तपाईँ रुँदाखेरि होइन। अनि तल कमेन्ट के आउँछ थाहा छ, यो रन्जित दाईको मन चाहिँ के ढुङ्गाको हो क्या हो होइन, उता होइन उता गेस्ट रुइरहेको हुन्छ, तपाईँ हाँस्नुहुन्छ।
त्यो चाहिँ देखाएको थिएँ।
अब म पनि रुइदिएँ नि त, यहाँ सबैजना रुन थाल्छ होइन र, माहौलै अर्को हुन्छ होइन र।
होइन कस्तो म त इमोसनल नहुने भने न अब है, खासमा नसक्ने के भन्ने हुन्छ त्यही।
त्यो चाहिँ हो।
होइन लाइक, अनि म पनि यहाँ सँगसँगै रुइदिएँ भने त अझ यो प्रोग्राम के हुन्छ, रुवाबासीमै झल्किन्छ नि त। सो म यहाँ हाँसेर चाहिँ प्रेरणा दिइरहेको हुन्छु कि नरुनुहोस् होइन, कमजोर नबनाउनुहोस् है, तर अडियन्सले जज गरिदिनुहुन्छ रन्जित दाई चाहिँ किन हाँसेको भनेर। हेर्नुहोस् केही छैन, पाइयो। सो यहाँको बाल्यकाल कस्तो थियो?
बाल्यकाल त्यस्तै अब दुःख सङ्घर्ष होइन, गाउँतिर त्यस्तै स्कुल जान अलिक टाढा त्यस्तो टाइपको, अब एक घन्टा त्यो लाग्ने हिँडेर जानुपर्ने।
कति टाढा थियो स्कुल जान? हिँडेर गइन्थ्यो। ओके।
र त्यस रमाइलो पनि थियो अब त्यतिखेरको सम्झिँदाखेरि चाहिँ, अब साथीहरू सम्झिँदाखेरि अब स्कुल गएको हुन्छ नि त, अब 4 बजी छुट्टी हुँदाखेरि 2-3 घन्टा लगाएर आएको हिँड्दै रमाइलो, त्यस्तोहरू रमाइलो थियो जस।
कहाँ छन् ती बाल्यकालका साथीहरू, कहाँ छन् अहिले?
छन् सँगै फेसबुकतिर फ्रेन्ड छन्, हुन्छ कहिलेकाहीँ हुन्छ, अनि
कुरा हुन्छ? कतिको याद आउँछ ती पुराना दिनहरू अहिले?
बेला बेलामा आउँछ यसो कहिलेकाहीँ फेसबुकमा पुरानो पोस्टहरू हाल्छन् कि साथीहरूले, ठ्याक्क देख्दाखेरि औ यतिखेरको रहेछ भनेर।
मलाई चाहिँ कस्तो हुन्छ दाइ चाहिँ अहिले अब जति मसँग मेरा मिल्ने साथीहरूमध्ये सुरज भन्ने मात्र मसँग छ क्या अहिले यहाँनिर काठमाडौँमा। कहिलेकाहीँ काम हुँदैन, घरमा एक्लै भइन्छ नि, त्यो म पुरानो दिन सम्झिन्छु क्या साथीहरू, म यतिकै रुन थाल्छु क्या। अनि त्यो दिन कस्तो राम्रो थियो क्या जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यो चाहिँ हो। कहिलेकाहीँ मेरो चाहिँ फेरि फोटोहरू मोबाइलमा एकचोटि खिचेपछि त्यो सधैँ नै म डिलिट नै गर्दिनँ क्या। अब भनौँ अब नयाँ फोन किन्दाखेरि त्यसमा सबै ट्रान्सफर गर्छु होइन। अहिले त्यस्तै 10-15 वर्ष अगाडिदेखिको सबै फोटोहरू सबै छन् कि, अनि कहिलेकाहीँ हेर्छु यसो रमाइलो हुन्छ अनि सम्झेर।
छ। म चाहिँ भावुक बनाउँछ साँच्चै त्यो दिनहरूले, कस्तो रमाइलो थियो त्यो दिनहरू। बरु खानै नपाउँदाखेरि पनि त्यो दिन रमाइलो लाग्थ्यो क्या मलाई चाहिँ अहिले होइन। हातमा घडी थिएन तर समय हामीसँग धेरै थियो होइन। अहिले हामीसँग हातमा घडी चाहिँ समय छैन हेर्नु न होइन।
त्यो चाहिँ हो।
सो मलाई चाहिँ हिजोकै दिन एकदम याद आउँछ क्या। कतिको चकचके हुनुहुन्थ्यो, चुलबुले टाइपको?
त्यस्तो त्यो चाहिँ अलि थाहै भएन, त्यो हल्का फुल्का चाहिँ थियो होला, अलिअलि त थियो, तर त्यस्तो म धेरै बोल्ने यसो मान्छेलाई जिस्काउने टाइपको हुन्छ नि, अनेक उपद्रो गर्ने त त्यस्तो खासै थिएन, अलिअलि त गरिन्थ्यो बाल्यकालमा, जस रमाइलै थियो।
हजुर। कतिको कुटाइ खायो बाबा मम्मीको?
कुटाइ त खाइयो, धेरै खाइयो होला बच्चामा।
किन खाइन्थ्यो, किन खाइन्थ्यो मेन चाहिँ?
अब यो काम गर्नु भनेको हुन्छ, भन्नुभएको हुन्छ बुवा मम्मीहरूले होइन, अब गरिन्न नि त बच्चा हो होइन, त्यो काम नभएपछि कहिलेकाहीँ अब साथीहरूलाई पिट्ने जस हुन्छ नि, झगडा सगडा हुने, अनि त्यो घर आएर कुटाइ खाने त्यस्तो।
खाइयो।
अब छिमेकीको बुवा अब बच्चाहरूलाई झगडा हुने, अब उताबाट बुवा मम्मी पनि झगडा हुन्थ्यो कहिलेकाहीँ, त्यस्तै कुरा हुन्छ नि त। त्यस्तो चाहिँ भएको थियो त्यो।
ड्याम ड्याम आफू खायो कुटाइ, तँलाई यस्तो नगर भनेको तँलाई यही गर्नुपर्ने, त्योसँग नहिँड्नु भनेको त्यहीसँग हिँड्नुपर्ने।
सेम सेम डाइलग। त्यस्तो।
हामीले पनि त्यही भोग्या हो। त्यो त यथार्थ हो नि, सबैले भोगेको त्यही नै हो। सो फर्स्टचोटि, फर्स्ट टाइम ल उहाँ चाहिँ अब मैले मन पराएको केटी हो अथवा तपाईँको बुहारी हो भनेर चिनाउनु भएको थियो, याद छ त्यो दिन? फ्यामिलीलाई भेटाएको चिनाएको केही दिन याद छ कि अगाडि नै थाहा भइसकेको थियो?
ए चिनाको त्यस्तो चिनाको चाहिँ थिएन, डाइरेक्ट बुवालाई चाहिँ म बुवा चाहिँ जानुभएको थियो, सोध्नलाई जानुभएको थियो बुवा चाहिँ यता, म
ए
ए ए ए ओके।
चाहिँ विदेशमै थिएँ त्यतिखेर।
होइन, तर चिनाएको त फर्स्टमै भनौँ न, मागेन जानु र छुट्टै भयो। चिनाएको त तपाईँले पहिल्यै हो नि, तपाईँदेखि विदेशमै होइसिन्थ्यो।
चिनाको भेटघाट गराएको त छैन नि त।
यस मैले मम्मीलाई भेटेको त नि बिहे हुनुभन्दा अगाडि नै हो नि।
ए अँ ए अँ
ए ओके। ए के भन्नुभयो भेटेर आएपछि मम्मीले तपाईँलाई चाहिँ?
के भन्नुभयो भन्नु त?
बुहारी त राम्रै रहेछ भन्नुभएको थियो। अँ
तपाईँ चाहिँ सुरुमा तपाईँ जानुभयो बाहिर, त्यसपछि विवाह गरेर उहाँलाई लानुभयो है।
अँ
सो जब छुट्टिनु पऱ्यो नि केही समयको लागि या विदेश जानुपर्ने भयो होइन, अनि फेरि के थियो ट्रेन अथवा केही पनि छ इभन अहिले पनि भन्दा चाहिँ लङ रिलेसनसिप टिक्दैन, डिस्टेन्स होइन टिक्दैन, छुट्छ अथवा अर्को साथी रोज्छ, त्यो माइन्डमा चल्यो कि चलेन बाहिर गइरहँदाखेरि?
छैन, त्यस्तो त चलेन त्यस्तो खासै। अब एकदम विश्वास थियो नि त, एकदम ट्रस्ट थियो, त्यही भएर त्यस्तो दिमागमा चाहिँ त्यस्तो कुराहरू चाहिँ आएन। मान्छेहरूले चाहिँ भन्थ्यो त्यो हुन्छ नि, भनिरहेको हुन्छ नि त साथीहरूले, के बी केयरफुल हुन्छ नि त्यस्तो टाइपको भनिरहेको हुन्थ्यो होइन।
के भन्थे?
तर त्यस्तो ए केटाहरू भनिरहन्छन्, साथीहरू भनिरहन्छन्, तर विश्वास छ नि त आफूलाई, ट्रस्ट छ नि त, त्यही भएर त्यस्तो खासै के।
यो त एकदम ओपन माइन्डेड हुनुहुँदो रहेछ, फ्रेङ्कली बोल्नु हुँदो रहेछ। लाइक जब उहाँ बाहिर जानुभयो होइन, त्यो बिचमा कोहीसँग यसो हेलो हाई भयो कि भएन?
अब उहाँ सायद उहाँले अब उहाँले अब के भन्ने, म भन्दाखेरि अब मैले धेरैचोटि भनिसके पनि छैन, तर कति अडियन्सलाई थाहा पनि छ, तर खुलेर नभन्दाखेरि के भन्ने मैले थियो भनौँ न होइन।
कहिलेकाहीँ हेलो हाई थियो।
यति त्यही भएर भन्छु कि उहाँ पाउनु, उहाँ मसँग हुनु, I'm so lucky कि दाइ होइन। उहाँसँग उहाँ जस्तो हस्बेन्ड पाउनु भाग्यमा लेखेर सायद मैले पुनर्जन्ममा कुनै राम्रो काम गरेको हुनुपर्छ जस्तो मलाई त्यो फिल हुन्छ होइन। यतिसम्म कि अब के भन्ने, कतिसम्म भन्ने, अब यतिसम्म म तपाईँलाई भन्छु कि सायद उहाँको ठाउँमा कोही भएको भए हाम्रो रिलेसन अहिले हुन्थेन कि। बिहेपछिको कुरा गर्दैछु, बिहे अगाडि कुरा नगर, बिहे अगाडि त कतिचोटि के के भयो भएन, डिभोर्स सिभोर्स के ब्रेकअप सेकअप त कति भयो भयो नि होइन। बिहे भएपछि पनिको कुरा के, यदि उहाँको ठाउँमा अरू कोही मान्छे भए भए हाम्रो रिलेसन हुन्थेन, त्यतिसम्मको मान्छे होइसिन्छ कि उहाँ। त्यसै भनेको होइन नि, उहाँ जस्तो मान्छे यो वर्ल्डमा नै एकदम धेरै कम छ, त्यसमध्ये म परेको छु कि, त्यही भएर I'm so blessed, I'm so thankful God क्या म।
भाग्यमानी हुनुहुन्छ। तर यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अघि नै भने जस्तै जन्म मृत्यु र विवाह चाहिँ लेखेर आएको हुँदो रहेछ होइन?
त्यो चाहिँ
होइन, तपाईँको भाग्यमा उहाँ हुनुहुन्थ्यो, उहाँकोमा तपाईँ हुनुहुन्थ्यो, बिचमा जो आए पनि मतलब भएन नि त होइन? यदि थिएन भने सायद सानो कुराले नि अहिलेसम्म सम्बन्ध टुटिसक्थ्यो होला।
हुन्थ्यो होला, तर उहाँको माया नभएको भए यो हुन्थेन। उहाँले एक पाइला मात्रै सार्नु भएको भए रिलेसन खतम हुन्थ्यो कि दाइ। मैले कति पाइला सारेँ सारेँ नि, उहाँले के गरे, मैले ल इनफ भयो यो त अति नै भयो भनेर ब्याक मात्रै थोरै मात्रै लिनुभएको भए डिसमिस हुन्थ्यो। तपाईँले त्यो गर्नु भएन बेबी होइन। I'm so thankful के, thank you so much, I love you so much होइन। अब जस धेरै माया गर्न मन छ अब चाहिँ भनौँ न।
अब बुझ्यो नि त होइन मायाको अर्थ।
अनि यति धेरै माया मैले सायद उहाँलाई छोड्नलाई धेरै कमी खोजेँ होला कि दाइ होइन। यति धेरै एउटा कमी मैले भेट्या भए कसम भनेको रहने थिएन के। के कुरामा मलाई कमी थियो त, न मैले भनेको कुरामा, न चाहेको कुरामा, न गर्न खोजेन, न जान्छु भनेको ठाउँमा। अनि यो मान्छेले मैले छोड्ने के कुरामा त, त्यो कमी ढुन्दा पनि नभेटेको थियो कि, त्यतिसम्मको पर्फेक्ट। ओ my God, मान्छेलाई हाइटमा कम्पेयर गरेर आउँछ, त्यस्तो हाइट साइड गयो कि। त्यही भएर मान्छेको हाइट, म मान्छे मैले सायद ह्यान्डसम, मैले रूप नहेर्ने होइन, हेर्नुपर्छ, धेरै थोरै त हेर्या हो, ठिक छ त, रूप पनि ठिक छ, यतिको बेहोरा छ यारामा खतरा छ त।
चस्मा लाउँदा हिरै देखिया छ,
अनि अब थोरै हाइट भनेको त म अलिकति हिलायो भने अलिकति साथदेखि पनि मलाई केही पनि फरक छैन, it's okay.
त्यो पनि हिलाइसक्यो, त्यो पनि हिलाइसक्यो।
केटा पनि हिलाइसक्यो।
यदि कम्फर्ट हुन्छ तपाईँले त्यो लाउनु होइन।
ए त्यो सिधै भनिहाल्छ नि।
अनि फेरि मलाई चाहिँ फेरि हिल नलाएसम्म कतिले भन्नुहुन्छ अडियन्सहरूले, तपाईँ हिल नलाउनु दिदी, अब भेना अलिकति होचो हुन्छ नि त, हाम्रो हाइट बराबर छ तर हिल लगाएपछि अग्लो हुन्छ त अभियसली म, अनि नलाउनु भन्छ। तर मलाई हिल नलाएसम्म कन्फिडेन्ट नै आउँदैन कि, एकदम टक्क लाग्छ कि हिल लगाएपछि चाहिँ। त्यो फ्ल्याटवाला लगायो भने म फ्यासै म भुइँमा जस्तो टाइपको लाग्छ, अनि त्यही भएर हिल म छोड्दै छोड्दिनँ। तर केही छैन, अलिकति होचो देख्यो भने it's okay, मान्छेले जेसो लगायो हामीले चले भएको नि।
त्यो पनि हो। सो बाल्यकाल कति याद आउँछ
बाल्यकाल अहिले त याद आउँछ, त्यतिखेर धेरै दुःख लाग्थ्यो दाइ।
है?
अब हामी यस्तो थियो, हाम्रो बारी धेरै भएपछि काम टन्नै हुन्थ्यो कि बर्खातिर त अब हामी यस्तो पनि थियो, हाम्रो गाउँमा पानी थिएन दाइ, पहिला हेर्नु पानी यसरी ओसारेको छु कि कहिले रातको 1 बजे पनि ओसारेको छ होइन, सुत्न पाउने थिएन, कहिले 2-3 बजे उठेर, कहिले म माइती, मैले मम्मीले के भन्नु होला होइन, माइतीमा हुँदाखेरि कहिले निन्द्रा पुग्ने गरी सुतेको थिएन, कहिले गरी सुतेन भन्दाखेरि पानी पर्ने दिनमा सुत्यो होला होइन, अरू टाइममा निन्द्रा पुग्ने गरी सुतेको थिएन कि।
त्यही भएर बिहे गरेपछि यति धेरै मोटाइ जहिले चाहिँ सुतेको सुते होइन, आमा सुख भयो नि त उतापट्टि त, अनि त्यस्तरी मोटाइ 9-10 किलो मोटा थियो त बिहे भएपछि। तर पछि चाहिँ थाहा भयो कि त्यो चाहिँ हाम्रो हेल्थको लागि एकदम राम्रो रहेछ भनेको पछि थाहा पाएँ मैले। अनि त्यही भएर अहिले जिम गर्नु पऱ्यो, पहिला काम गरेर फिट भयो, अहिले जिम गर्नु परेको छ त्यही भएर।
सो कुरो एउटै हो।
अनि खासमा हेल्थको लागि राम्रो, तर बाह्र निन्द्रा नपुग्ने। अब एउटा दिदीको बिहेमा केसम्म भएको थियो भन्दा हामी काइँली दिदीको बिहेमा तँ तिम्रो बिहेमा मैले यसरी पानी ओसारेको छ, मेरो बिहेमा पनि पानी ओसारेर भने लास्टमा। अनि अहिले चाहिँ पानी एकदम मजाले छ। हाम्रो बुहारीलाई नभए कति धेरै दुःख हुन्थ्यो होइन, बुहारीलाई एकदम धेरै सुख छ अहिले पानीको लागि। नभए त पहिला पानी त यसरी ओसार्नु पर्थ्यो कि दिनरात पानी मात्रै ओसार्नुपर्ने, काम धेरै, खालि गोठालो जानुपर्ने, घाँस काट्नुपर्ने, टाढा टाढा गएर बिहान गयो बेलुका आउनुपर्ने थियो। ओ my गडै थियो नि त।
अनि त्यो तपाईँको फ्यामिलीमा चाहिँ त्यो सबैजनालाई नाच्न आउनुपर्ने गुण चाहिँ कहाँबाट आयो कि? जो पनि डान्स, जो पनि डान्स, कतिको नाच्नुहुन्छ?
डान्स
म त छैन, जिरो जिरो।
नचाउनु पऱ्यो भने के होला?
सक्दै सकेन भने दाइ मैले यस्तो उता फेरि टाइम पनि नभइदिने, टाइम नभइदिएपछि टाइम दिन नपाएपछि उहाँको खुट्टै चल्दैन। अनि एउटा विकेन्ड हुन्छ एक दिन, त्यो पनि बिदा मिल्दैन हाम्रो, मेरो काम भइरहेको हुन्छ उहाँको, मेरो बिदा हुन्छ। यस्तो टाइमिङमा रसमा बनाउँछु म भिडियो पनि, कि मैले निन्द्रा फालिरहेको हुन्छ कि काम फालिरहेको हुन्छ 1-2 घन्टा। त्यस्तोमा टाइमै हुँदैन उहाँले सिकाएर बस्नलाई। अनि उहाँ फेरि सक्दै नसक्ने, मैले कान समातेँ, बाबा तिमी एक्टिङ मात्रै गरिदियो हस् भनेर छोडिदिएको छु कि। अनि खालि अलिकति खुनमा पनि नभएर प्रायः गर्नुहुन्न, बरु मम्मी अलिकति एकदम जोली टाइपको होइसिन्छ हाम्रो सासुआमा, तर खै उहाँहरू त छैन।
तपाईँको फ्यामिलीलाई चाहिँ सब जो पनि नाच्ने,
अनि जो पनि नाच्ने के हो के हो, यत्रो फुच्ची पनि नाच्छ।
जो पनि खतरा नाच्ने, इभन आएको बुहारी धरी नाच्दिने के।
अँ।
बुवाले त धेरै सिकायो, भाइले गरेर पर्फेक्ट भएको बुवाले चाहिँ होइन, अलिअलि गर्नुहुन्थ्यो तर बुवा भाइले खतरा नाच्नुहुन्छ नि।
अनि तर नाच्छ नि त अहिले नानी पनि होइन, अचम्म लाग्छ मलाई जो पनि नाच्ने।
अनि यस्तो खासमा मेरो पनि यस्तो फेरि यो डान्सको पनि एकदम उ छ है। पहिला कति धेरै नाच्न मन लाग्थ्यो कि देउसी भैलो खासमा राति भएपछि निस्किन दिन्थेन पहिला होइन बुवाले। अनि त्यसपछि पछि पछि चाहिँ निस्किन दिनुभयो, तर डान्स गर्न मन लाग्थ्यो दाइ होइन, तर पठाउनु हुन्थेन नि त मम्मीहरूले, गाली गर्छिन्थ्यो, अब यसरी हिँड्नु हुँदैन, काम गर्नुपर्छ होइन। मान्छेहरू पुरै गाउँमा एकचोटि चाहिँ थाहा छ, धेरै थाहा छैन, एकचोटि चाहिँ डान्स सिकाउन मान्छे गाउँमा आएको थियो, अनि सबैजना जान्थ्यो कि, तर हाम्रो चाहिँ जान दिन्थेन। अनि नराम्रो लाग्थ्यो, अनि जान मन पर्थ्यो, अब नाच्न मन लाग्थ्यो आफूलाई, तर सक्ने थिएन। अनि पछि टिकटक आएपछि हेर्दा हेर्दै अलिअलि गर्दा गर्दै प्र्याक्टिस गर्दा गर्दै त्यसरी नै सिकेको मैले चाहिँ। र भाइले चाहिँ अब उसलाई पहिला काले पनि नाच्ने थिएन, डान्स क्लासमा जोइन गर्यो, अनि त्यसपछि ब्लास्ट भएर निस्क्यो। अनि एक महिना चाहिँ मैले खर्च दिएको थिएँ कालेले, अब मैले त गर्न पाएन, तिमी गर नि त भनेर। मैले त्यतिखेर बोर्डिङ अलिअलि पढाउँथेँ, ठिक छ नि त तिमी गर भनेर चाहिँ धेरै त होइन, पहिला चाहिँ मम्मीले दिनुभएको एक महिनाको खर्च चाहिँ मैले दिएको थिएँ, काले बिर्स्यो कि के छ थाहा छैन होइन, एक महिनाको चाहिँ अब तिमी गर नि त होइन अब भनेर चाहिँ दिएको थियो। अनि एकचोटि खै उसको म्युजिक भिडियो गर्नु लागि दिए जस्तो लागेको थियो, अलिअलि खै के याद छ है तँलाई, अझ कभर सङ्गहरू पनि गरेको थिएँ कि। अब जे होस् भाइलाई अलिअलि आफूले गर्न नपाए पनि अलिअलि भए पनि गरेको
सो आज भाइको कारणले आज यो ठाउँमा हुनुहुन्छ हो कि नै?
थिएँ। अनि भाइको पनि ठुलो हात छ, तर फेरि यस्तो म भाइको थ्रुबाट चल्नै सकेको थिएन कि।
उसको पनि ठुलो हात छ नि त भाइको पनि।
के भयो भन्दाखेरि अब भाइरल भन्ने वर्ड म अलिकति भन्न रुचाउँदिनँ, किन भन्दाखेरि भाइरल भन्ने 1-2 दिन मात्रै चल्छ कि दाइ होइन, त्यसपछि त्यो बिलाप भएर हराउँछ।
हराउँछ। हो हो।
मेरो कन्डिसन चाहिँ के भाइसँग भिडियो बनाए पनि म चलेको थिएन कि होइन। अनि त्यसपछि म यस्तरी भिडियोमा लागेँ कि दाइ होइन, ओ my गडै भयो। एक दिनमा 20वटा प्याकअपकै भिडियो त यति धेरै बनाएर राख्थ्यो। भिडियो गर्दा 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 म फर्स्टमा यस्तो हो, मलाई एक्टिङ गर्न मन पर्थ्यो दाइ, फिल्म हेर्दाखेरि ओहो म पनि हुन पाएँ कस्तो देख्थ्यो होला आफूलाई हाँस्दा रुँदा होइन नाच्दा भन्ने लाग्थ्यो। त्यस्तै नै आफूलाई हेर्न आफ्नो लागि मात्रै बनाएको टिकटक फर्स्टमा मलाई एकदम भाइरल एकदम चलोस् भन्ने टाइपले बनाएन। भाइले चलाएको एक वर्षपछि चलाएँ होला मैले टिकटक। अनि बनाएँ बनाएँ चलाएँ अलिअलि गयो होइन, लोभ लाग्दै जाँदो रहेछ, मान्छेको जाँदो लोभी हुँदो रहेछ। पहिला यसो 10 जति पुग्यो, 4000 पुग्यो, त्यसपछि 10,000 पुग्दै पनि भयो, त्यसपछि 1 लाख पुग्दै पनि भयो। अनि बिस्तारै बिस्तारै त्यसै गरी आफूले गर्दै पनि भयो, पछि पछि अनि त्यसपछि हामी भाइ सँगसँगै फ्यामिली पनि भयो, त्यसपछि त ब्लास्ट भयो
सो खुसी हुनुहुन्छ अहिले दुवैजना?
एकदम धेरै। तर उहाँलाई दुःख छ टिकटकले गर्दाखेरि, सोध्नु त
किन किन
होइन, त्यस्तो भनेको अलिक
के को तपाईँ जहिले पनि कुरा कट गर्नु नभनेपछि है, जे छ त्यही भन्नु हो भने, जे पनि बना बाँकी ऊ चाहिँ उसमा चाहिँ भन्नुहुन्छ फेरि ए टिकटकले भन्नु।
जे त्यही भन्नु।
होइन, यस्तो हो, अब टिकटक भनेको अब अलिक
खासमा हो यहाँ वेट, टिकटक चलाउन सिकाएको पनि उहाँले हो मलाई खासमा। यो कुरो सायद तपाईँहरूलाई थाहा छैन होला। टिकटक बे गरेको थियो, बे गरेको 1-2 महिना उहाँले टिकटक चलाउँदो रहेछ, बे गरिसकेको थियो। अनि मलाई देखाउनु भयो, मलाई त त्यस देख्थ्यो तर मैले चलाएको थिएन। टिकटक तिम्रो एकाउन्ट खोलिदिउँ भन्ने उहाँ, सिकाएको उहाँ। लास्टमा मैले गरेर म आफै चलेँ, त्यसपछि तपाईँलाई दुःख भएको तपाईँलाई हो भन्नुहोस् न। त्यसको गाह्रो कति के भयो?
होइन, गाह्रो भनेको चाहिँ अब यस्तो हो क्या, अब त्यो अलि क्रेजी टाइपको हुन्छ नि टिकटकप्रति, अब ज्यानै फाल्ने टाइपको हुन्छ नि त, त्यस्तो हो क्या हुन्छ नि। अब भिडियो अब मानव अब विदेशमा त अब हप्तामा 2 दिन 1 दिन छुट्टी हुन्छ नि त, त्यो पनि अलि मिल्दैन।
त्यो पनि मिल्दैन कि छुट्टी, यस्तो गाह्रो भइदिन्छ।
अब कहिलेकाहीँ अब एक हप्ता नबनाउनु नि हुन्छ नि होइन, के सधैँ के बनाइरहेको हुन्छ भन्ने सोध्छु क्या म चाहिँ। तर उसलाई चाहिँ जसरी भयो नि पानी परोस् कि अब त्यहाँ हिउँ परोस् असिना जसरी होस् भिडियो बनाउनै पर्ने, त्यस्तो भएपछि चाहिँ अलि के यो टिकटकले पनि तनाव दियो भन्ने जस्तो सोच चाहिँ आउँथ्यो क्या।
उहाँले एकचोटि के पनि भन्नुभएको थियो भने, ए मैले त आफ्नै खुट्टामा बन्चर पो हानेछु। उहाँले सिकाउनु भएको थियो नि त। यो मम्मी म त हाँसो
फेरि अब उसको फेरि बनाएपछि अब एक दुईवटा अब प्रायःको त्यस्तै अब एउटा बनाइन्छ दुईवटा बनाइन्छ नर्मल्ली, ल भयो प्याकअप भन्ने हुन्छ नि त।
हुँदैन।
उसको पुरै अब दिउँसो 2 बजीदेखि बनायो भने कहिले त 8-9 बज्छ क्या। अब त्यो एउटा म्युजिक भिडियो नै सकिन्छ नि त ताल पऱ्यो भने त, पुरै पावर ब्याङ्क पनि बोकेर पुरै बनाउँदा नि अब लगभग जस 8-9 घन्टा 6-7 घन्टा लागिरहेको हुन्छ क्या ताल पऱ्यो भने त।
आयो होइन, त्यही भएर त यति धेरै माया पाएको छु।
त्यो
माया पाउनु त्यतिकै सजिलो छैन नि त, माया कमाएको हो यो मैले खासमा होइन। यति धेरै इन्ट्रेस्ट
दिनभरि लगाएर होइन,
दिनभरि म्युजिक म चाहिँ त्यहाँनिर भन्छु भने म्युजिक भिडियो नै सकिसक्यो हुन्थ्यो होला यतिखेर भन्ने टाइपको हुन्छ क्या।
त्यो दिनभरिमा कतिवटा बन्छ नि टिकटक चाहिँ
6-7वटा बन्छ होला दिनभरिमा।
आफै होइन। यस्तो म फेरि यस्तो ड्रेस प्रायः फेरि धेरै ठुलो कुरो हुन्छ यो चाहिँ नभन। जस एउटा ड्रेस लगाएपछि पहिला चाहिँ, अहिले चाहिँ अलिक कम गरेको छु मैले, 20वटा जति त बन्छ।
है?
फेरि त्यसमा टेक लिन्छ नि त, अनि त्यही गर्दाखेरि अलिक लङ टाइम हुन्छ।
टेक लिने
मजा सुन्नुपर्छ, खिच्ने जस्तो बन्यो बन्यो सकियो, मतलबै छैन।
त्यो चाहिँ उसको फेरि अब खिच्यो अनि फेरि देखाउनु पर्छ होइन, फेरि भएन भने फेरि बनायो फेरि खिच्यो।
ए ए क्यामेराम्यान तपाईँ नै होला,
अँ मै हो,
फेरि के मिल्दैन,
कहिले काहीँ फोन फालिदिनु हुन्छ फुत्त रिसले, कति चाहिँ खिच्नु भन्दै
बरु मैले चाहिँ फाल्छु होला, उहाँले कहाँ फाल्नु।
खिचेको भएन भनेर फालिरहेको हुन्छ।
फुटे छैन,
त्यो अब कभर भएर फुटेन धन्न।
कभरले जोगायो।
हो।
हो हजुर,
सो हामी एकदम अन्त्यतिर छौँ होइन। सो युएस हुँदाखेरि चाहिँ नेपालको एकदम के कुराहरू मिस हुन्थ्यो एकदम धेरै है?
फ्यामिली रमाइलो, फ्यामिलीसँग गरेको रमाइलो होइन, सबैभन्दा मिस त्यही हुन्छ मलाई।
सो जतिसुकै पैसा भए पनि त्यो खुसी चाहिँ किन नसकिँदो रहेछ है?
सकिँदैन नि त, पैसा मात्रै सबै थोक होइन नि। फेरि भन्दाखेरि ठुलो कुरा गरेँ, पैसा होइन, पैसा चाहिन्छ, नचाहिने कहाँ भन्छ, नचाहिने भने म विदेश जाँदै जाँदैन नि होइन। पैसा चाहिन्छ तर सबै थोक होइन, खुसी किन्न सकिँदैन। तर जे होस् चाहिने कुराहरू चाहिँ किन्न अभियसली सकिन्छ, तर फ्यामिलीको जुन माया, फ्यामिलीसँग जो भएको त्यो प्यार हुन्छ नि, ओ my God, त्यो चाहिँ एकदम मिस हुन्छ। जुन चाडबाड आउँछ नि यस्तो दिल दुखेर आउँछ नि, ओ my गडै हुन्छ कि म त, त्यो चाहिँ एकदम धेरै।
है, एक्लै उतातिर हुँदाखेरि यतातिरको एकदम धेरै मिस हुन्छ होला। सो कस्तो लाग्यो पहिलाभन्दा अहिले काठमाडौँ चाहिँ?
काठमाडौँ पहिला त बिजोगै थियो नि 4-5 वर्ष अगाडि, अहिले त अलिक व्यवस्थित राम्रो भएको छ, त्यो रोडहरू हुन्छ नि ट्याक्क राइट लेफ्ट हो, त्यो चाहिँ 100% हो, उहाँले गर्दा नै हो।
बालेन शाहले गर्दा हो भन्छन्, हो कि नै? बालेन शाहले जस बालेन शाह जस्तो हामीले नेता पायौँ भने देश विकास हुने सम्भावना छ।
त्यो अब काठमाडौँ मात्र होइन, अरू अरू ठाउँहरूमा नि उहाँ जस्तै नेताहरू मेयरहरू भयो पायो भने चाहिँ अब देश विकास चाँडै होला जस्तो देखिन्छ।
नेता चाहियो हामीलाई होला जस्तो छ पक्कै पनि। मम्मी बाबालाई कसरी मिस गर्नुहुन्छ यहाँबाट?
मम्मी बुवाले धेरै माया होइन, अब जति सक्ने छु होइन, अब तपाईँहरूले खुसी राख्न ट्राई गर्नेछु। अब कति हुन्छ मेरो मबाट गर्न सक्ने त्यो तपाईँहरूलाई अभियसली म गर्नेछु। म काले के यदि काले नभएको भए पनि, अब अहिले काले भएको भए चाहिँ खासै मैले हेर्नुपर्ने छैन अवस्था होइन, अलिअलि म हेर्छु भने काले, यदि काले नभएको भए तपाईँहरू टेन्सन लिनु पर्दैन, तपाईँको कान्छी छोरी थियो क्या।
कसरी मिस गर्नु छ भन्नु त पऱ्यो अब आमा बाबालाई फेरि।
म नि एकदम धेरै मिस गरिरहेको छु बुवा मम्मी, अब भाइ, एकजना भाइ चाहिँ विदेशमा छ, एक घरमै छ। अब घरमा खासै बस्नै पाएको छैन कि, आएदेखि कुदेको कुदे भएर चाहिँ अब त्यस्तै बसेको छैन भनेर सोचिरहनु भएको कि होइन।
हो नि, कुदे कुदेछु।
तर अब अलिक व्यस्त काममा जानै पर्ने हुन्छ होइन, त्यही भएर पनि घरमा टाइम दिनै पाएको छैन घरमा।
कहिले आउनुहुन्छ
बुढीलाई कसरी छोडौँ?
त्यही भएर चाहिँ अब यहाँबाट गएपछि चाहिँ त्यो गर्नुपर्ने छ।
Full day family time. मलाई कता कता यता कता यदि म गलत हुन पनि सक्छ है। फेरि तपाईँ अलिकति ऱ्याप राम्रै गाउनुहोस् लाग्यो ऱ्याप गीत त।
कसले मैले?
हजुर।
होइन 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 होइन, त्यो त
मऱ्यो नि आमा।
होइन, ट्याक्क
छैन छैन।
छैन नि, ए छैन नि,
चस्मा लगाएर बस्नुहुन्छ प्रेसरी होइन? के अस्ति हाम्रो भाइले लगाएको देखेर चस्मा लगाएर बस्नुभयो आज।
मलाई त्यही भने भाइ, त्यही भाइले अस्ति कति कमेन्ट देखाएको थियो कि चस्मा लगाएर भित्र, म त्यही भन्छ है फेरि भनेको सुन्नु भएन छ।
ए होइन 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 होइन, यस्तो हो, अब खासै बोल्दिनँ नि त म, अलिक कम बोल्छु। अब ऊ बोलिरहेको हुन्छ, अब चस्मा लगायो भने चाहिँ अलिक आँखा कता छ, नत्र त चस्मा नलाइकन यसो टोलाइरहेको जस्तै देखिन्छ नि त, त्यही भएर नि हो।
So clever, oh my god.
Side हो नि होइन, चस्मा यता नि हेर्न मिल्यो, यता नि हेर्न मिल्यो, यता नि हेर्न मिल्यो।
अँ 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 अँ
So thank you so much आइदिनु भयो, खुसी लाग्यो, छोटो मिठो कुराकानी भयो आज, दुःखको पनि कुरा भयो, रमाइला पनि कुराहरू भए होइन। केही छ बाँकी?
बाँकी सबै भइसक्यो सर्टकटमा होइन।
म्युजिक भिडियो।
ओके, म्युजिक भिडियो आउँदैछ पक्कै पनि, तर आइसकेको हुन्छ यो हाम्रो प्रोग्राम आउँदासम्म चाहिँ होइन,
ए ओ my,
अँ
पल्जीसँगको। सो एकचोटि गएर कहाँ कुन च्यानलबाट आउँछ?
हाम्रो सरोज पोखरेलजीको च्यानलबाट हाम्रो म्युजिक भिडियो आउँदैछ गाइज होइन।
ओके, आइसकेको हुन्छ होइन,
आइसकेको, आइसक्यो।
आइसक्यो, ए ढिला हुन्छ,
तपाईँहरूले त्यहाँ गएर हेर्नु होला होइन, त्यहाँ गएर छुट्नु भएकोहरूले हेरिदिनु होला होइन, मस्त टिकटक बनाइदिनु होला।
हेरिदिनु होला। मस्त टिकटकमा धेरै माया गर्नु
एक लाइन सुनौ, एक लाइन सुनौ, आउँछ गाउन हजुरलाई?
नगाउँ होला, मलाई लाज लाग्छ भयो नि त्यो, फेरि फोकटमा ऊ होला
फेरि सिङ्गर बिहोस् क्या, ओरिजिनल सिङ्गरलाई।
हो नि।
ल, सबैलाई शुभकामना है। एउटा
thank you so much दादा, हजुरले यहाँनिर बोलाउनु दिनुभयो। मैले सोचे पनि थिएन म यहाँ आउँछु होला भनेर। तपाईँले मलाई सायद मलाई कहाँ तपाईँले चिन्नु पनि हुँदैन, कहाँ बोलाइसिन्छ मलाई, किन किन बोलाउँछ र भन्ने टाइपको लागेको थियो होइन।
होइन, मलाई विश्वास लागेन किन थाहा छ, उहाँलाई पल्जीसँग म्युजिक भिडियो खेल्न मन लागेको थियो र टिकटक बनाएर हाल्नुभयो, अघि तपाईँले भन्नुभयो होइन।
भनेपछि त देख्नु भएको थियो।
यदि यहाँ आउनु मन लाग्यो उहाँले टिकटक बनाएर हाल्नुहुन्थ्यो होला नि त, मलाई रन्जित दाइकोमा जान मन छ भनेर,
ए अँ, त्यो चाहिँ खतरा पोइन्ट है।
हो कि होइन?
होइन, तर अनेस्ट बोल्नु त मैले भनेको थिएँ नि होइन, भन्नुभएको थिएन
अँ पुरै मलाई कति दुई तिनचोटि देखाएको थियो। अनि एकजना दाइ खतरा छ, एकदम राम्रो छ, पुरै पल्सा सरसँग नै इन्टरभ्यू आएको छ भनेर त्यस्तो टाइपको।
होइन।
अनि भाइको आउँदाखेरि पहिला पनि कुरा गरेको थियो नि त।
भाइको आउँथ्यो मेन भनेको थिएन, कुरा गरेको थियो। अनि भाइ अनि मैले स्पेसल भनेको थिएँ नि त,
अनि मैले चाहिँ अनि पोडकास्ट होइन, पोडकास्ट नेपालमा पोडकास्टको भने म अर्कै एकजना हुनुहुन्छ नि विश्व
विश्व दाई, विश्व लिम्बू,
विशु दाई अनि सञ्जय दाई
लिम्बू, अनि उहाँ दुईजना, अनि पक्कै
सञ्जय दाई,
उहाँको
पनि सञ्जय सर नै हो कि भनेर भन्ठानेको, अनि उहाँ रहेछ। अनि यसो हेरेको तपाईँको फेरि क्लिप फेरि मैले उसमा टिकटकमा चाहिँ आइरहेको हुन्थ्यो क्या, एकदम स्याड स्याड टाइपको हुन्छ नि त तपाईँको पुरै त्यो होइन,
देखिसकेको थियो। मान्छे रुलाउने टाइपको।
ब्याकग्राउन्ड म्युजिक हालेर अब त कसले फ्यानहरूले होला होइन, खतरा एकदम हुन्छ नि,
त्यो सबै महिला
अनि
दामी दामी लाइनहरू हुन्छ क्या त्यहाँ, त्यस्तोहरू चाहिँ मैले लाइक गरेर रिपोस्ट।
हजुर, त्यो टिकटक बनाउनु भयो भने तपाईँले कुनैमा पनि मेरो लाइनमा
अब छैन।
मेरो एक्सो बुढोले त बनाएको छ। सो यो झन्डै बिर्सेको आज पनि एचु हेयर ओइल, यो चाहिँ कसरी भनौँ भन्दा चाहिँ एकदमै राम्रो छ है।
हजुर,
म चाहिँ यो अनेस्ट भन्छु, यो चाहिँ अस्ति भाइहरूले पनि लगाउनु भएको थियो, सोध्नु पनि होला कस्तो लाग्यो भनेर।
ए हस् हुन्छ।
सो एचु तपाईँहरूको कपाल कसैको झर्छ?
छ्या कम झर्छ विदेशमा के भएको कपालमा, म त खुइले भइसक्यो थाहा छ तपाईँलाई?
तपाईँको लागि त्यसरी तपाईँको लागि बनेको छ। हामीसँग स्याम्पू पनि रहेको छ, यो चाहिँ अहिले नर्मल छ, भर्खरै लन्च भएको हो होइन, पछि डब्बामै आउँदै पनि छ। एचु जस्तै कपाल झर्न दिँदैन, झरेको कपाललाई केही हदसम्म उमार्न पनि हेल्प गर्छ। यदि तपाईँहरूसँग चाया छ भने चाया पनि कन्ट्रोल गर्छ होइन। सो कहिलेकाहीँ चाहिँ हामीले युज गर्न नजान्दाखेरि पनि फेरि राइट रिजल्ट आउँदैन है फेरि होइन।
त्यो चाहिँ हो।
होइन, पढ्दाखेरि पनि सही एन्सर नदिई फेल भइन्छ नि त, लाइक त्यही नै हो होइन।
हो त नि।
अनि फुल नेपाली मेड है, नेपालमै बनेको, नेपाली छोराले बनाएको हो यो होइन। तपाईँले सेवा पनि लिन सक्नुहुन्छ, धेरै ठाउँमा ब्रान्चेसहरू पनि रहेको छ, तपाईँहरूले त्यहाँ मसाज पनि गर्न सक्नुहुनेछ अझ फ्री अफ कस्टमा रन्जित दाईको तर्फबाट।
ए रहेछ।
त मलाई पो चक्लेट आउँदैन त।
अब चाहिँ आउँछ त्यसो भए, नेक्स्ट टाइम आउँदाखेरि, नेक्स्टचोटि आउँदाखेरि आउँछ।
पक्कै पनि अब त 16 होला नि।
16 आइसक्यो, अब 17 18 पुग्छ होला दाइ, अब 2-3 वर्षपछि त।
जुन भयो नि हुन्छ मलाई त। सानो उपहार H hair oil.
Oh my God, thank you so much दाइ, अनि एचआर पनि thank you so much
so एउटा चिज चाहिँ छुटेछ, मैले ठ्याक्कै उहाँहरूको टिम चाहिँ अहिले थाइल्यान्ड जानुभएको थियो, आइसक्नु भएको रहेछ। एन प्लस पछाडि देख्न सक्नुहुन्छ। म ह्यान्डसम छु है।
एकदमै। रियल भनेको किन?
सो यसको प्रोडक्ट पनि हामी तपाईँहरूलाई उपहार स्वरूप पठाउनेछौँ। हामी तपाईँलाई जस 15 दिन अझै नेपालमा हुनुहुन्छ, तपाईँ नेपालमा हुँदाखेरि पनि तपाईँलाई एन प्लसको प्रोडक्ट पठाउनेछु, गिफ्ट स्वरूप, अहिले चाहिँ उधार हो है त।
हजुर, हस्, thank you, thank you so much दादा, हजुरले बोलाइदिनु,
हस्, thank you so much आइदिनु भयो, खुसी लाग्यो।
हस्, thank you so much.
thank you.
Your beautiful hair with Yechu Hair Oil.
तपाईंको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.